कतिपयले आलोचना गर्नुभएको छ, कतिपयले घृणा पनि फैलाउनु भएको छ, कतिपयले प्रशंसा गर्नुभएको छ। तर यो दुइटै कुराले धेरै असर चाहिँ गर्दैन मलाई, किन धेरै मात्तिने र धेरै आत्तिने मान्छे चाहिँ होइन म। उत्सवजीलाई धन्यवाद नै छ, उहाँले अब कुन तवरले भन्नुभयो, मलाई कसरी चिन्नुहुन्छ, हामी त सँगै एउटै टिमबाट फुटसल पनि खेलेका छौँ होइन, कमेडी दरबार के अरे कमेडी दरबारमै हो, त्यहाँनिर जाँदाखेरि पनि उहाँसँग भेट पनि भएको थियो। उहाँसँग त्यस्तो नराम्रो केही छैन, उहाँले पनि आवाज उठाउनु पाउनुहुन्छ नि, ठिक छ। म पनि मिडिया प्लेटफर्ममा छु, मेरो कुरा उहाँलाई चित्त नबुझ्न सक्छ। म त पत्रकार हो, कुनै पनि पार्टीको सदस्य पनि होइन। कसैले सदस्यता देखाउनु भएको छ भने चाहिँ त्यो माटो पार्टी, सेतो पार्टी, रातो पार्टी अथवा अरू हरियो पार्टी जे भने पनि हुन्छ होइन, त्यो फरक पर्दैन। तर त्यो श्रम संस्कृति पार्टी आफैले पत्रकारलाई सदस्यता वितरण गर्दैन होइन, र म त्यो पार्टीको सदस्य होइन। र यो पालिको चुनावमा पनि मलाई जस्तो मेरो नजिकको एकजना साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ म अहिले डिस्क्लोज गर्दिनँ, तपाईँले रासोपाबाट गर्नुहुन्छ भने म प्रत्यक्षको लागि कुनै कुरा गर्छु या समानुपातिकमा बस्ने भने पनि भनेर उहाँको टिमलाई कुरा गर्नुभएको थियो। र उहाँले चाहिँ के अरे त्यो कुरा गर्ने बेलामा चाहिँ समानुपातिकको त अलरेडी क्लोज नै भइसकेको थियो होइन। तर अब फेरि उहाँ चाहिँ फेरि रासोपाकै या बालन टिमको आधिकारिक व्यक्ति होइन, मेरो शुभेच्छुक हो। मेरो शुभेच्छुकले र रासोपाले गर्न चाह्यो भने पार्टीभित्र आन्तरिक द्वन्द्वहरू धेरै भएन भने त्यो पार्टी विगत जस्तो होइन, कृष्णप्रसाद भट्टराई या गिरिजा बाबुको पालाको जस्तो त्यो टुटफुट र एउटा छलछाम भएन भने, धोकाधडी भएन भने, या नेकपा फुटेको जस्तै टुक्रा टुक्रा भएन भने त कति राम्रो अवसर छ नि होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले हर्क साम्पाङसँग सबैभन्दा पूर्वमा धेरै सहकार्य त चुनावको बेलामा तालमेल सहकार्य अथवा कुनै ठाउँमा यता छोड्ने कुनै ठाउँमा उता छोड्ने भनेर त पटक पटक बालनको टिमबाट होइन, त्यसपछि रवि लामिछानेको टिमबाट म मार्फत पनि त प्रस्ताव त आयो नि त। मैले त्यो कुराहरू विगतमा पनि फेरि यस्ता किसिमका बाचाहरू, यस्ता किसिमका प्रतिबद्धताहरू, यस्ता किसिमका आश्वासनहरू त आएकै थिए नि होइन र। घर घरमा ग्यास आउँछ भनेकै हो होइन, रेलको कुरा पनि भएकै हो, सिङ्गापुरको कुरा पनि भएकै हो होइन र।
आएको त हो।
जनताको मुहारमा खुसी आउँछ, सुखी नेपाली, समृद्ध नेपाल पनि भनिएकै हो।
भने अब
50-50 भन्छु म त, सम्भावना नै नभएको भन्ने पनि होइन, केही हदसम्म रुचि छ राजनीतिमा पनि, देशको सेवा गरौँ भन्ने छ। भाउजू विदेशमा हुनुहुन्छ तर यही कन्ट्रीमा हुनुहुन्छ, त्यो नभनौँ उहाँको प्राइभेसीको कारण त्यति पनि रेस्पेक्ट गरिदिउँ। उहाँले राम्रो गरिराख्नु भएको छ, एकदम पढे लेखेको मान्छे हो उहाँ होइन, राम्रो स्यालेरी कमाउनुहुन्छ रे भन्ने मैले सुनेको छु। कति खुसी लाग्छ क्या, आफ्नो पूर्व नै भए पनि एकदमै धेरै खुसी लाग्छ उहाँले गरेको प्रोग्रेस। अनि 5 मिनट त्यो रेडियोमा अन एयर हुन पाउँदा, आफ्नो आवाज जान पाउँदाखेरि नै त्यो स्वर्गीय आनन्दको महसुस हुने, ओहो मैले जीवनमा ठुलो प्रगति गरेँ, म त त्यो गाउँबाट आएको मान्छे कसरी रेडियोमा बोलेँ, रेडियोभित्र के हुन्छ भन्ने नै थाहा नपाएको, ओहो साना साना मान्छेहरू हुन्छन् कि भन्ने सोचबाट आएको मान्छे रेडियोमा बोलेर होइन आफ्नो आवाज दिँदाखेरि त त्यो मान्छेको त उसको सफलताको अन्तिम बिन्दु नै त्यही हो जस्तो लाग्दैन, त्यही नै लाग्ने थियो क्या, त्यो नै हुन्थ्यो।
हो।
त्यसकारण छोड्ने भन्ने चाहिँ कुनै बिन्दुमा पनि आएन। सुरु हो।
दाइ स्वागत छ।
Thank you यार, thank you so much यार।
के छ दाइ, दैनिकीबाट जाउँ न।
बिजी छु इन्टरभ्यू दिँदा दिँदा। आज बिहान टिका राम दाईकोमा थिएँ, अनि किशोरले पनि पहिलेदेखि बोलाइराखेको, अरू कन्टेक्स्टमै बोल्न मन थियो अब, तर यो बेलामा बोल्नु पर्यो। ठिक छ, दाजुभाइको गफगाफ हो, रमाइलो छ, ठिक छ हो,
होइन, कुराहरू त प्राय सबै नै आउँछन्, यद्यपि अहिले अब तपाईँको चर्चा छ।
चर्चा छ, बोथ वेमा छ। कतिपयले आलोचना गर्नुभएको छ, कतिपयले घृणा पनि फैलाउनु भएको छ, कतिपयले प्रशंसा गर्नुभएको छ। तर यो दुइटै कुराले धेरै असर चाहिँ गर्दैन मलाई, किन धेरै मात्तिने र धेरै आत्तिने मान्छे चाहिँ होइन म। तर अब फेरि अल्टिमेटली मान्छे हो, मान्छे भइसकेपछि अलिअलि त फरक पर्छ। फेरि
ताली र गाली उत्तिकै छ नि त।
ठ्याक्कै मैले 50-50 हो कि कति हो भनेर जोखा त छैन। म चाहिँ फेरि अलिकति दुइटै कुरालाई मैले भने नि त्यति धेरै ध्यान दिएर हेर्दिनँ, किनभने मलाई आफ्नै भिडियो कसैले मेरो अगाडि प्ले गर्दैछ भने पनि प्लिज यार लाज लाग्छ मलाई नगर न भनेर भन्छु होइन, बरु एक्लै चाहिँ सुन्न सक्छु। अनि त्यो मानेमा अब फेरि झन् अझ नकारात्मक कुरा भयो भने, कसैले गाली गरिरहेछ भने त्यो चाहिँ झन् अप्ठ्यारो लाग्छ। तर सभ्य भाषामा आलोचनात्मक चेतसहित होइन, कन्स्ट्रक्टिभ वेमा कसैले क्रिटिसाइज गर्छ भने चाहिँ त्यो सुन्न चाहिँ फेरि मजा आउँछ, त्यो चाहिँ मजा आउँछ।
तपाईँले राखेको त एउटा पत्रकारको हिसाबले अलि बढी आशा अपेक्षा भरोसा गरिएको एउटा दल होइन, त्यो दललाई त सकारात्मक सुझाव न थियो तपाईँको एउटा।
मेरो सुझाव थियो, किनभने म पनि नयाँहरूले देशमा केही गर्नुपर्छ भन्ने मध्येको एक हो र जहिले पनि परिवर्तनको पक्षधर हो। म प्रोग्रेसिभ मान्छे हो क्या, म एकदम प्रगतिशील मान्छे हो होइन। तत्कालीन राज संस्थाको त्यो कालमा चाहिँ 62-63मा कुनै न कुनै तवरले होइन प्रत्यक्ष रूपमा सहभागी नभए पनि प्रत्यक्ष पनि भइयो, त्यो बेलामा अलिअलि सहभागी पनि भइयो आन्दोलनमा, तर अब पछाडिबाट त्यो फ्रन्टमा त्यसरी भन्ने थिएन, डराइ डराइ भए पनि त्यो बेलामा पनि कुनै न कुनै तवरले परिवर्तनकै पक्षमा चाहिँ लाग्यो होइन। त्यसपछि विभिन्न खाले परिवर्तनहरू भए देशमा होइन। ती सबै मामलामा चाहिँ म चाहिँ प्रोग्रेसिभ मान्छे नै हो कि देश अगाडि बढ्नुपर्छ, पछाडि हट्नु हुँदैन भन्ने मान्छे नै हो। त्यो हिसाबले यो पालि पनि जेनजी आन्दोलनदेखि लिएर जेनजीको विद्रोहदेखि अथवा त्यसको अगाडि पछाडिको समयमा पनि जहिले पनि अलिकति परिवर्तन हुनुपर्छ, हामी निराश छौँ है, निराश छौँ, परिवर्तनको पक्षधर नै हो। त्यो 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 हिसाबले नयाँहरू आउँदाखेरि दुखी हुने होइन त्यस्तो पक्कै पनि छैन। नयाँहरू आउँदाखेरि ऊर्जा छ, हौसला छ, उहाँहरूलाई पनि छ, हामीमा पनि त्यो आएको छ। त्यो हिसाबले त्यही नै हो कि नयाँलाई सपोर्टै गर्ने हो। तर अब त्यसको मतलब चाहिँ फेरि पुरै एकदमै केही पनि नभन्ने, प्रश्नै नसोध्ने होइन, सबै कुरामा सही छाप मात्रै लाएर बस्ने त्यो पनि होइन। मैले चाहिँ त्यो हिसाबले एउटा प्रश्न गरेको थिएँ। अब सबैलाई चित्त बुझ्छ भन्ने पनि छैन होइन, मेरो प्रश्न सबैलाई चित्त बुझ्नुपर्छ भन्ने पनि छैन, तर मेरो अपेक्षा चाहिँ यो समाज चाहिँ म जुन समाजमा बसिरहेको छु त्यो समाजले मलाई घृणा नै गर्ने, अपहेलना नै गर्ने गरेको कुरा चाहिँ मैले गरेको छु भन्ने चाहिँ मलाई लाग्दैन। त्यो विश्वाससहित मैले चाहिँ मेरो कुरा गरेँ हो।
जस्तो नि दाइ, त्यो तपाईँको भनाइको तात्पर्य चाहिँ खास के थियो अलिकति?
भनेको तात्पर्य चाहिँ के थियो भने जस्तो नयाँहरू आएका छन्, उहाँहरूबाट धेरै आशा र अपेक्षा छ होइन, र जेनजीको विद्रोहले पनि सुशासनकै कुरा गरेको थियो होइन, परिवर्तनकै कुरा गरेको थियो होइन, भ्रष्टाचार विरुद्ध उभिने कुरा गरेको थियो। अब त्यो चाहिँ मेरो हिसाबमा अलिकति त्यहाँको माहौल, त्यहाँको जुन भिडियो क्लिपहरू जसरी बाहिर आए ती सबै कुराहरू हेर्दा अथवा भेन्यू जुन तवरले जहाँ तय गरियो त्यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा अलिकति ओहो नयाँ भनेर भनियो तर फेरि पुरानै ढर्रामा जान्छ कि भन्ने हिसाबले मात्रै मैले सचेत हुनुपर्छ है होइन, यो चाहिँ अलिकति ठिक भएन है भनेर मैले सुरुमा पहिलो शब्द नै सकारात्मकबाट सुरु गरेको छु क्या। अभिमुखीकरण जुन कार्यक्रम गर्यो त्यो आफैमा नौलो पनि हो र सकारात्मक पनि हो भन्ने नै हो मेरो आशय। तर त्यसपछि अलिकति यो चाहिँ यो चिजले चाहिँ रासोपा जस्तो एउटा शक्तिशाली पार्टी जो बनेको छ उसलाई भोलिको दिनमा गाह्रो हुनसक्छ है भनेर मैले एउटा अलर्ट गराउने सिम्पल कुरा बाहेक मैले केही पनि गरेको छैन।
जस्तो त्यो गाडीको कुरा पनि छ त्यहाँ प्रसङ्ग।
गाडीको पनि प्रसङ्ग छ, गाडीको प्रसङ्ग पनि छ होइन। अब म आफै पनि गाडी चढ्छु होइन, तर अझ राजनेताहरूको कुरा गर्ने हो भने राजनीतिज्ञहरूको त्यो नेतृत्वमा पुगेको मान्छेहरूले चाहिँ अलि चढ्दाखेरि पनि अब चढ्दै नचढ्ने भन्ने त होइन, तर जनताको आम नेपाली जनताको हालत अवस्था के छ र नेता नेतृत्वको के छ भनेर त्यसलाई अलिकति विचार गरेर चढौँ भन्ने सन्देश हो। मैले व्यक्तिगत रूपमा फेरि पर्टिकुलर कोही कसैलाई पनि मैले भनेको छैन होइन, मैले चाहिँ खालि त्यो सङ्केत मात्रै गर्नु खोजेको। अनि ढोका खोल्दाखेरि चाहिँ आफै नखोलेको भन्ने प्रसङ्ग हो मेनली।
हो।
अब मैले जगदीश दाईको पनि देखाए हो देख्न चाहिँ होइन, अब जगदीश दाई एकदमै मेरो नजिकको दाई, जेन्टल, अलिकति हामीले आशा गरेको व्यक्ति पनि हो उहाँ होइन। अनि मसँग पनि व्यक्तिगत रूपमा राम्रो सम्बन्ध, मन्त्री हुँदाखेरि फोन उठाउनुहुन्थ्यो भनेपछि उहाँ एकदम राम्रो, मेरो क्षेत्रबाट पनि उहाँ उठ्नु भएको हो होइन। त्यो हिसाबले भन्न त पाइयो होइन, आफ्नो सुझावको रूपमा आफ्नो जस्तो किशोर मेरो भाइ हो, भाइलाई होइन मैले आउने बित्तिकै होइन जस्तो पार्किङ यहाँ छैन है, पार्किङ राखे चाहिँ राम्रो हुन्छ यार बाबु भनेर भने नि, त्यो त मन जितेको मान्छेलाई भनिन्छ होइन, आफ्नो मनले खाएको मान्छेलाई नै भन्ने हो क्या त्यो कुराहरू।
सुझावको रूपमा। हो नि।
मैले जसलाई पनि भनिरहेको हुन्छु सकारात्मक रूपमा सल्लाह सुझाव प्रतिक्रिया दिने, ल यस्तो केही भएन भने त्यो आफ्नो गुनासोसहितको होला अथवा आफ्नो त्यसमा केही कुराहरू होलान् होइन, त्यो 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 सहित भन्ने हो। मैले त्यति मात्रै भने, त्योभन्दा अरू केही ठुलो कुरा छैन। यो किसिमको घृणा जसरी फैलियो त्यो स्तरमा जानुपर्ने कुनै पनि कुरा थिएन आजको दिनमा पनि।
त्यही त, सकारात्मक सुझाव थियो, तर त्यसलाई जुन हिसाबले प्रचारबाजी गरियो होइन, जुन हिसाबले त्यो खण्डन गरियो होइन, अब तपाईँकै सहकर्मी केही साथीहरूले त्यसलाई ट्रोल पनि बनाए।
मेरा सहकर्मीले पनि बनाए।
तपाईँ यो बिचमा राजधानीभन्दा बाहिर हुनुहुन्थ्यो, कामभन्दा बाहिर हुनुहुन्थ्यो होइन भनेपछि?
हो, म होइन, मेरो प्लान नै पनि ठ्याक्कै थियो, त्यो एउटा संयोग जस्तो भयो। म भ्याली बाहिर गएर साथीभाइसँग यसो टाइम स्पेन्ड गरौँ भनेर जानु र सँगसँगै यता त्यो भिडियो त्यही तरिकाले बुम हुनु र त्यसमा चाहिँ पक्ष विपक्षमा धेरै आवाजहरू उठ्नु, त्यो एउटा संयोग जस्तो भयो। तर मैले मेरै साथीहरूले गरेको त देखिनँ, कोही साथीहरूले गर्नुभएको छ भने पनि मैले
होइन, उत्सव दाइले त्यो
उत्सवजीलाई धन्यवाद नै छ। उहाँले अब कुन तवरले भन्नुभयो, मलाई कसरी चिन्नुहुन्छ, हामी त सँगै एउटै टिमबाट फुटसल पनि खेलेका छौँ होइन, कमेडी दरबार के अरे कमेडी दरबारमै हो, त्यहाँनिर जाँदाखेरि पनि उहाँसँग भेट पनि भएको थियो। उहाँसँग त्यस्तो नराम्रो केही छैन, उहाँले पनि आवाज उठाउनु पाउनुहुन्छ नि, ठिक छ। म पनि मिडिया प्लेटफर्ममा छु, मेरो कुरा उहाँलाई चित्त नबुझ्न सक्छ होइन, तर म चाहिँ फेरि त्यसको जवाफ दिएर चाहिँ बस्दिनँ। उत्सवजी अब त्यो स्तरको एकदमै क्लोज फ्रेन्डमा पनि पर्नुहुन्न, हाम्रो समटाइम्स भेट हुने हो, यही अब हाम्रो यो मिडियाको एउटा चाहिँ सर्कलमा देखिने भेटिने साथी हो। सँगै गेम खेलेका छौँ एक दुईचोटि, कलाकारको यो हाम्रो क्रिएटर्सको फुटसल खेलेका छौँ हामीले होइन, राम्रो छ ब्रो भनेर भन्नुहुन्थ्यो होइन, ठिक छ। उहाँले अझ मलाई चाहिँ के अपेक्षा हुन्छ भने साथीले त कुनै गलत गर्यो भने या सही बाटोमा लाग्नु पर्यो है भन्नु पर्यो भने त एकचोटि फोन गरेर विश्व यार तिमीले त्यो नभनिदिएको भए हुन्थ्यो नि, मलाई चाहिँ त्यो तिम्रो कुरा चित्त बुझेन है, किनभने हामीले त्यसरी हेर्नुपर्छ है भनेर उसले भनिदिएको भए होइन, त्यो कुरो चाहिँ गजब हुन्छ क्या।
हो।
किनभने मेरो पनि अरू साथीहरू पनि हुनुहुन्छ नि, कतिपय साथीहरूले फोन गर्नुभयो, कतिपयले ल हामी सँगै छौँ भन्नुभयो होइन, हाम्रो अपिल त्रिपाठीजीले फोन गर्नुभयो, नरेश भट्टराई दाईले फोन गर्नुभयो, टिकाराम दाईले फोन गर्नुभयो होइन, अरू धेरै हाम्रो डाक्टर सुरेन्द्र केसीले फोन गर्नुभयो, कतिपयले राइज किङज्यूले लेख्नुभयो होइन, हर्क साम्पाङ आफैले पनि लेख्नुभयो, धेरै मान्छेले मलाई साथ सपोर्ट त्यो हौसला पनि प्रदान गर्नुभयो क्या। अनि त्यो हिसाबले होइन ठिक छ, मैले त्यस्तो ठुलो भुल गरेको पनि केही पनि होइन, आफ्नो कुरा राखेको हो, आलोचनात्मक रूपमा टिप्पणी गरे हो होइन, त्यति हो गरे हो।
हो।
अनि त्यो मानेमा ठिक छ, राम्रो छ, केही छैन भन्ने छ होइन, मन आत्तिन्छ कहिलेकाहीँ।
तर यो विषयलाई लिएर नि अलि बढी मैले अघि पनि तपाईँलाई आउने बित्तिकै भने, रातो पार्टी, सेतो पार्टी, विश्व लिम्बू माटो पार्टी।
होइन, म त पत्रकार हो, कुनै पनि पार्टीको सदस्य पनि होइन। कसैले सदस्यता देखाउनु भएको छ भने चाहिँ त्यो माटो पार्टी, सेतो पार्टी, रातो पार्टी अथवा अरू हरियो पार्टी जे भने पनि हुन्छ होइन, त्यो फरक पर्दैन। तर त्यो श्रम संस्कृति पार्टी आफैले पत्रकारलाई सदस्यता वितरण गर्दैन होइन, र म त्यो पार्टीको सदस्य होइन। यति चाहिँ के भन्छु भने, जस्तो किशोरलाई पनि थाहा छ कि हामी दाजुभाइको सम्बन्धका कारण आज हामी यो एउटै टेबलमा छौँ होइन र, सम्बन्ध पनि ठुलो कुरो हो नि होइन र।
हो नि रे, हो,
त्यो हिसाबले मेरो सम्बन्ध श्रम संस्कृति पार्टीको अध्यक्षसँग अलि व्यक्तिगत रूपमा पनि उहाँको सङ्घर्षकालीन समयमा पहिलो अन्तर्वार्ता मैले लिएको, उहाँ स्वतन्त्र उम्मेदवार हुँदै गर्दाखेरि पनि पहिलो अन्तर्वार्ता अलिकति केन्द्रबाट गएर भनौँ न, फेरि त्यो जीवन विष्ट भाइहरूले, रमेश प्रसाई भाइहरूले पनि त्यो बेलादेखि नै लिनुभएको रहेछ, त्यो कुरा पछि थाहा भयो होइन।
थाहा छ, अभियन्ता हुँदादेखि नै।
तर त्यो स्केलमा अलिकति ल है केन्द्रैबाट काठमाडौँबाटै आएर लियो है अन्तर्वार्ता भन्ने लेभलमा मैले लिएको हो र त्यो भ्युवरसिप पनि राम्रो गएको थियो। त्यो बेलादेखि चिनेको एउटा हक्की स्वभावको निडर, केही काम देशको लागि गर्छु भन्ने सोच भएको मान्छेलाई सपोर्ट गरौँ भनेर त्यो बेला सपोर्ट गरे। उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, मेयर हुनुहुन्थ्यो, राम्रै काम गरिराख्नु भएको थियो। त्यो हिसाबले उहाँसँग कनेक्सन कस्तो भयो भने विदेशबाट पनि उहाँको लागि डोनेसन पनि मेरै थ्रुबाट तपाईँले नै लगेर चाहिँ हस्तान्तरण गरिदिनुहोस् न, तपाईँले त्यसमा मिडिया कभरेज गरिदिनुहोस् न भन्दाखेरि उहाँले अब धरानको कला साहित्य संस्कृति, विशेष गरेर संस्कृतिको लागि त्यहाँको श्रमदान मार्फत त्यहाँको स्थानीय कुराहरूको लागि काम गरिराख्नु भएको थियो नि त। सो पोजिटिभ वेमा काम गर्ने मान्छेलाई let's support भनेर होइन, त्यो कुरा त मैले हिजो रवि लामिछाने दाई सञ्चारकर्ममा हुँदै गर्दाखेरि पनि उहाँले उठाएका आवाजहरूलाई होइन बुलन्द बनाउने सवालमा निर्वाह गरेकै हो नि होइन। हिजो हामीले अरू अरू धेरै राम्रो मान्छे होइन, किशोरले पनि गरेकै हो, मैले पनि गरेकै हो होइन, अशोक दर्जी भाइको लागि पनि त हामीले भाइहरूले पनि सुरुमा उनलाई त्यो स्थानमा ल्याउनको लागि काम गरेको हो। भलेपछि के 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 कुराहरू पनि आए, त्यो आफ्नो आउँछ होइन, हामीले पनि गरे हो। कति नव प्रतिभाहरूलाई ल्यायौँ होइन, कति चाहिँ दुखी पीडितलाई सहयोग गऱ्यौँ, कति गोजीबाट गऱ्यौँ, कति देखायौँ, कति देखाएनौँ, कति बाहिरबाट आएको सहयोगहरूलाई हामीले सहजीकरण गरेर गऱ्यौँ। त्यो त एउटा प्रक्रिया चलि नै रहेको छ। अनि जहाँसम्म त्यो प्रश्न छ कि माटो पार्टी हो विश्व लिम्बू भन्ने, त्यो चाहिँ होइन, स्पष्ट होइन, होइन माटो पार्टी होइन। म कुनै दिन माटो पार्टी भएँ भने अथवा अरू कुनै पार्टी भएँ भने म दिल खोलेरै लाग्छु, घोषणा गरेरै लाग्छु, सबै कुराहरू भनेरै जान्छु, भाइहरूलाई पनि बोलाएरै ल भनेर प्रेस मिट गरेरै जाउँला नि। तर त्यस्तो मेरो अहिले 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 तत्कालको केही पनि छैन। अहिले चाहिँ म एकदम पत्रकार मात्रै हो, कसैले राम्रो काम गर्छ भने सपोर्ट गर्ने, समर्थन गर्ने होइन। भोलि अर्को साम्पाङले पनि केही त्रुटि गर्नुभयो, गल्ती कमी कमजोरी गर्नुभयो भने भन्ने बोल्ने हो। अब भाइले पनि मलाई भन्नु पऱ्यो कि यदि अर्को साम्पाङले अहिले त्यस्तो भ्रष्टाचारको कुनै काण्ड गरेका छन् कि या ठुल्ठुलो प्रकरण नै गरेका छन् कि अथवा केही नराम्रो काम गरेका छन् भने किशोरले भन्नु पऱ्यो, दाइ तपाईँले त्यसमा त खोइ त बोल्नु भएन त भन्नु पऱ्यो।
हो नि,
भन्नुभयो भने होइन, किशोरले त्यो भन्यो भने ठिक छ, म त्यो बारेमा नि अध्ययन गरेर सोचेर म बोल्छु,
सकारात्मक सुझाव त फेरि हर्क साम्पाङलाई पनि हामीले दिन सक्छौँ होइन।
दिनै पर्यो होइन। आलोचनात्मक रूपमा टिप्पणी पनि उहाँलाई पनि गर्नु, सबैलाई गर्नु पर्यो, गर्नु पाइन्छ होइन। र मैले चाहिँ कस्तो छ भने जस्तो अब उहाँहरूको पार्टीको चाहिँ अरू पनि व्यक्तिहरू जो त्यो पार्टीमा आबद्ध हुनुहुन्छ उहाँहरूसँग मेरो एउटा सन्निकट सम्बन्ध भएको हिसाबले पनि कतिपय कुराहरू होइन मैले उहाँहरू मार्फत चाहिँ अध्यक्षज्यूलाई पुर्याइदिनुहोस् है यो कुरा भनिरहेको हुन्छु होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले हर्क साम्पाङसँग सबैभन्दा पूर्वमा धेरै सहकार्य त चुनावको बेलामा तालमेल सहकार्य अथवा कुनै ठाउँमा यता छोड्ने कुनै ठाउँमा उता छोड्ने भनेर त पटक पटक बालनको टिमबाट होइन, त्यसपछि रवि लामिछानेको टिमबाट म मार्फत पनि त प्रस्ताव त आयो नि त। मैले त्यो कुराहरू उहाँलाई मैले प्रत्यक्ष चाहिँ कहिले पनि भनिनँ, किनभने म अरू बेला पनि धेरै सुझाव दिने त्यो जोडिने मान्छे होइन। त्यो हिसाबले मैले खालि के भने भने उहाँहरूको टिम मार्फत चाहिँ यस्तो कुराहरू आइरहेछ कि तपाईँहरू सकारात्मक हुनुहुन्छ, मिल्छ भने चाहिँ नयाँहरू चाहिँ मिलेको राम्रो भन्ने हिसाबले मैले उहाँको टिमको अरू मेम्बरहरूलाई होइन, उहाँको सचिवालय सदस्यहरूलाई भनिरहेको हुन्थेँ। तर अब त्यो सम्भव भएन होइन, त्यो आफ्नो ठाउँमा छ।
जे होस् त्यो प्रस्ताव चाहिँ आएको थियो
प्रस्ताव त किन आएको थिएन, डेफिनेटली आएको थियो नि। प्रस्ताव त पटक पटक आएको थियो, धेरै च्यानलहरू मार्फत आएको थियो कि तपाईँ उहाँसँग अलिकति क्लोज हुनुहुन्छ, तपाईँहरूको सम्बन्ध राम्रो छ, त्यो हिसाबले तपाईँले एकचोटि कुरा गर्दाखेरि हुन्छ कि भनेर मलाई रासोपाबाट यता बालनको टिमबाट पनि, अब बालनको टिमको फेरि ठ्याक्कै कुमार बेन दाइले नै भनेर त्यस्तो चाहिँ छैन है, फेरि उहाँहरूको टिमबाट उहाँले अरू कसैलाई भन्नु लाउनु भयो होला, त्यसमार्फत डाइरेक्ट इन्डाइरेक्ट यसरी त्यो अर्को अर्को च्यानल टु च्यानलबाट चाहिँ केही कुराहरू भन्न सकिन्छ, मिल्न सकिन्छ भने मिलाउन भने उहाँहरूको प्रस्ताव पनि राम्रो हो नि त, नयाँहरू मिलेर जाउँ।
तपाईँ मार्फत। त्यो कुरा चाहिँ हर्क साम्पाङसम्म तपाईँ मार्फत चाहिँ पुग्यो पुगेन?
पुग्यो पुग्यो पुग्यो। उहाँले बाहिर मिडियामा पनि भन्नुभएको थियो नि त, मिल्ने भन्ने कुरो त राम्रै हो, तर अब वैचारिक हिसाबले आइडियोलोजीको हिसाबले सबै कुराले गर्दाखेरि नयाँ मात्रै पनि भनेर भएन, हाम्रो सबै त्यस्तो खास कुराहरू विचार नै मिल्दैन भने कसरी मिल्ने त, र कतिपय कुराहरू क्लियर हुनुपर्छ भनेर त उहाँले भन्नुभएको थियो नि त होइन। जस्तो बालेनले यो एक दुईवटा कुराहरूको जवाफ दिनुपर्छ, कुलमानले यो यो कुराको जवाफ दिनुपर्छ भनेर उहाँले पब्लिकली भन्नुभएको थियो नि त होइन। सायद त्यो कुराहरू जवाफहरू आएको भए नयाँहरू मिल्नुहुन्थ्यो होला होइन। 282 182को ठाउँमा लगभग 250 आउँथ्यो होला उहाँहरूको होइन। त्यो त त्यो एउटा सकारात्मक पाटो आफ्नै ठाउँमा थियो, नयाँहरू मिल्नुपर्छ, मिलेर जानुपर्छ भन्ने कुरामा त त्यसमा केही छँदै नै भएन। फेरि त्यसको नयाँ मिल्ने भनेको फेरि पुरानालाई हेप्ने, पुरानालाई चेप्ने होइन, त्यो पुरानाहरूको ले गरेको राम्रो कामको राम्रो कन्ट्रिब्युसनलाई पनि हामीले धन्यवाद दिनैपर्छ होइन। त्यो कुरा चाहिँ मलाई एकदमै लाग्छ, मेरो मत त्यो हो।
जस्तो दाइ अब अहिले तपाईँलाई माटो पार्टी भन्दै गर्दाखेरि नि मैले सुनेको एक समय अब त्यो एक खालको चर्चा पनि थियो, योपालि होइन योभन्दा अगाडिपट्टि इलाम 2बाट निर्वाचन जुन उपनिर्वाचन हुँदै गर्दाखेरि काहीँ कतै तपाईँको नाम चाहिँ त्यति बेला चाहिँ फेरि रासपाबाट
हो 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 रासोपाबाट आएको थियो। र यो पालिको चुनावमा पनि मलाई जस्तो मेरो नजिकको एकजना साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ म अहिले डिस्क्लोज गर्दिनँ, तपाईँले रासोपाबाट गर्नुहुन्छ भने म प्रत्यक्षको लागि कुनै कुरा गर्छु या समानुपातिकमा बस्ने भने पनि भनेर उहाँको टिमलाई कुरा गर्नुभएको थियो। र उहाँले चाहिँ के अरे त्यो कुरा गर्ने बेलामा चाहिँ समानुपातिकको त अलरेडी क्लोज नै भइसकेको थियो होइन। तर अब फेरि उहाँ चाहिँ फेरि रासोपाकै या बालन टिमको आधिकारिक व्यक्ति होइन, मेरो शुभेच्छुक हो। मेरो शुभेच्छुक जो चाहिँ रासोपाको भन्दा पनि बालन टिमसँग चाहिँ अलिकति क्लोज हुनुहुन्छ, उहाँले भनेको कुरा चाहिँ त्यहाँबाट नाइ हुँदैन अथवा अस्वीकृत हुँदैन। विश्व लिम्बू जे होस् लामो समय पत्रकारिता गरेको मान्छे, अहिलेसम्म निष्कलङ्क मान्छे नै भनौँ न त्यो हिसाबले होइन।
त्यस्तो केही छैन
मैले आफूले त भन्नु पाएँ नि त होइन, र मलाई पनि थाहा छ नि,
होइन, हामीले पनि भन्दा त्यो फरक पर्दैन।
फरक पर्दैन नि त होइन। त्यसो भने मैले फेरि आफूले आफूलाई भन्दाखेरि त घमण्डी जस्तो होइन, फेरि सेल्फ सेन्टर्ड जस्तो देखिन्छ नि त। त्यो हिसाबले सायद उहाँले, मेरो साथीले पनि सोच्नुभयो होला तपाईँ पनि सांसद बन्दा के फरक पर्छ र भन्ने सोचेर उहाँले चाहिँ मलाई व्यक्तिगत रूपमा उहाँको शुभेच्छा कि तपाईँ कि समानुपातिकमै बसेर भए पनि या प्रत्यक्षमै भए पनि जाँदा कस्तो हुन्छ सर भनेर उहाँले भन्नुभएको थियो। अनि म त्यति नकारात्मक छैन, प्रत्यक्षमा त म अहिले जान्न भन्ने नै थियो, समानुपातिकमा चाहिँ के थाहा जान पनि सकिन्छ कि त्यो अलि सजिलो प्रक्रिया, खर्चको हिसाबले कम खर्च हुने होइन, त्यहाँ गएर भूमिका त एउटै नै हो भन्ने हिसाबले हुन्छ नि त, एकचोटि सर बुझ्नुहोस् भनेर भनेको थिएँ। अनि बुझ्दाखेरि त त्यो समानुपातिक मलाई आफूलाई पनि थाहा थियो कि समानुपातिकको त त्यो बन्द सूची बुझाइसकेको छ, बुझाएपछि त्यो सच्याउन मिल्दैन भन्ने थाहा थियो। त्यो हिसाबले अनि प्रत्यक्षमा चाहिँ म अहिले नगर्ने भन्ने थियो। त्यसको मतलब म रासोपा पार्टीसँग त्यस्तो नकारात्मक हुने या माटो पार्टीसँग नकारात्मक हुने होइन, या कुलमानको पार्टीसँग या पुरानो पार्टीहरूसँग पनि बिना कुनै कारण, बिना कुनै तथ्य, बिना कुनै कुराले नकारात्मक हुने त भन्ने हुँदै हुँदैन। भन्नाले म त्यस्तै भएको भए, परिस्थिति मिलेको भए रासोपाको समानुपातिक सूचीमा पनि पर्न सक्थेँ कि उहाँले अलिकति चाँडै लबिङ गर्नुभएको भए होइन। तर मेरो चाहिँ कस्तो छ भने भोलिको दिनमा पनि if in case म राजनीतिमा आएँ भने पनि मैले रासोपासँग पनि केही कुराहरू स्पष्ट बुझ्नुपर्ने हुन्छ क्या होइन। जस्तो उहाँहरूले संविधानले जे मान्यताहरूलाई स्थापित गरेको छ त्यो अनुसार अगाडि बढ्छौँ भन्नुभएको छ होइन, संविधानलाई मान्छौँ, हाम्रो वाद नै संविधानवाद हो भन्ने हिसाबले भन्नुभएको छ नि त। त्यो हिसाबले मलाई चाहिँ जस्तो अघि मैले प्रोग्रेसिभ छु भन्ने जो कुरा गरेँ होइन, पछाडि फर्किने कुरा होइन, यो कुराहरूमा चाहिँ मेरो फेरि सहमति रहँदैन। भन्नुहोस् न, समावेशिताको कुरा, सङ्घीयताको कुरा, धर्मनिरपेक्षताको कुरा, यो बटन लाइनहरूमा होइन उहाँहरू क्लियर हुनुहुन्छ भने र त्यसमा उहाँहरूको प्रतिबद्धता त अहिले बाचापत्रमा पनि एक हिसाबले देखिएकै छ होइन, त्यो क्लियर हो भने त त्यो पार्टी पनि के मेरो हिसाबमा पनि, अरूको हिसाबमा त अरू तरिकाले पनि राम्रो हुनसक्छ, अरू विचारले राम्रो हुनसक्छ, कसैलाई त राप्रपा पनि राम्रो लाग्छ होइन, त्यो त छँदैछ, तर व्यक्तिको फरक विचार छ।
व्यक्तिको फरक विचार।
तर मेरो व्यक्तिगत हिसाबमा पनि मेरो लागि पनि एउटा म स्वतन्त्र पत्रकार भन्दा पनि स्वतन्त्र व्यक्ति, एउटा आम नागरिकको रूपमा पनि यदि म पत्रकार होइन, खालि विश्व लिम्बू मात्रै हो भने पनि होइन, मैले तिन चारवटा कुरा भने नि, समावेशिता, सङ्घीयता, धर्मनिरपेक्षता, यो कुराहरूलाई त्यो पार्टीले सम्बोधन गर्यो भने त कुनै दिन त्यो पार्टीको पनि सदस्यता लिन सकिएला नि त, त्यो त ठुलो कुरा छैन नि त होइन। र राजनीतिमै लाग्ने मैले इच्छा व्यक्त गरेँ भने, किनभने कहीँ न कहीँ राजनीतिसँग एउटा कनेक्सन, जस्तो मैले इलाम दुईको कुरा गरिहालेँ होइन, त्यो हिसाबले त्यो पनि छ नि कुरा भएको।
त्यो बेला पनि त्यो कुरा चाहिँ भएको होइन एकचोटि
अब तपाईँलाई प्रमाणै चाहिन्छ भने त्यसको प्रमाण पनि दिउँला, अथवा व्यक्तिको
होइन, मैले त त्यति बेलै सुनेको हो।
नाम पनि भनौँला। मलाई धेरै मिडियाको साथीहरूले पनि सोध्नु भएको थियो, तपाईँलाई कुरा आएको थियो भन्दाखेरि हो आएकै थियो भनेर भनेको थिएँ। अब त्यो मलाई पहिले आयो कि मिलनजीलाई पहिले आयो त्यो चाहिँ मलाई थाहा छैन, तर मलाई पनि आएको थियो र मैले डिस्कस पनि गरेँ, छलफल पनि गरेँ, गर्ने कि भन्ने पनि थियो। तर मैले अरू मिडियामा पनि भनेको छु, त्यो बेला आर्थिक रूपमा म अलिकति कमजोर थिएँ, किनकि घर भर्खरै बनाएर अलिकति ऋणमा थिएँ। त्यसकारण चाहिँ फेरि चुनाव लड्दाखेरि त अब अहिले एभरेजमा सबैले अब महावीर पुन दाईले नै प्रस्तुत गरेको, उहाँ जतिको सादगी मान्छेले प्रस्तुत गरेकोमा नि 28-30 लाखको छ होइन, अरू नर्मल सबैको नै 28-30 लाख त्यो देखिन्छ नि त। अब त्यो पैसा कहाँबाट ल्याउने चुनाव लड्नको लागि होइन? त्यो हिसाबले पनि खर्चको हिसाबमा पनि खर्चिलो छ अहिलेको चुनावको प्रणाली। अनि त्यो हिसाबले पनि होइन, एक त यता घर बनाएर लोनमा छु, अर्को त फेरि यहाँ चुनावमा पनि लड्न जाने हो भने त्यसको म मेन्टल्ली पनि एक त प्रिपेयर थिएन र अर्को हिसाबमा त्यो आर्थिक पक्षको कारणले गर्दाखेरि पनि म अहिले जान्न भन्ने थियो, नभए म जान पनि सक्थेँ होइन, परिस्थिति सबै कुराहरू मिलेको भए जान पनि सक्थेँ। तर अब त्यो भनेको विगतको कुरा भयो
भनेको त्यो जुन खालको अहिले विरोध गरिँदैछ, तपाईँ पनि रासपाबाट सम्भावित उम्मेदवार बन्दै हुनुहुन्थ्यो, त्यो भएकोले त्यो स्तरको पनि होइन गाली अथवा भनौँ त्यो खालको।
होइन। मैले अब यसलाई चाहिँ जस्टिफाई गर्न पनि खोज्या होइन, म त्यस्तो थियो, मेरोमा त्यो प्रस्ताव आएको थियो, त्यसैले गाली नगर्नुहोस् भन्ने पनि होइन होइन। मैले खालि यति भन्न खोजेको कि म कोही कसैलाई हात धोएर लाग्ने मान्छे हुँदै होइन कसैको विरुद्धमा होइन। अझ नयाँहरूले त केही गर्छौँ भनेर आइराखेका छन्, सम्भावनाहरू छ होइन। त्यसकारण म हात धोएर लाग्नुपर्ने, गाली गर्नुपर्ने होइन। म त गाली भन्ने कुरोबाट त धेरै टाढा छु, मेरो भाषा त भाइलाई पनि थाहा छँदैछ, म अलि शिष्ट सभ्य नै बोल्छु, शालीन नै बोल्छु, मिलाएर बोल्छु होइन, अलि डिप्लोमेटिक पनि हुन्छ मेरो कुराहरू होइन। त्यो हिसाबले त्योवाला त कुरै भएन होइन। मैले जसरी भने त्यो कुरालाई खालि बाङ्गो तरिकाले प्रस्तुत गरियो, त्यो मात्रै न हो, त्योभन्दा अरू त केही नै छैन।
ठिक छ त। यो जस्तो होइन अघि हामीले सुरुमै भन्यौँ नि, सरकार 13 गते प्रधानमन्त्रीले शपथ ग्रहण गर्दै हुनुहुन्छ, धेरै नै ठुलो आशा छ के यो सञ्जालमा हेर्ने हो भने होइन, मान्छेको त्यो अहिले फिडब्याकै लिने हो भने नि अब चाहिँ के नै होला, एउटा परिवर्तनको सम्वाहक चाहिँ बालेन शाह बन्लान् भन्दै गर्दा एउटा सञ्चारकर्मीको हिसाबले तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन, गऱ्यो भने त धेरै ठुलो अवसर छ नि, किनभने एउटा बनिसकेको अथवा भइसकेको राम्रो चिजलाई राम्रो धेरै बनाउन सकिँदैन क्या मेरो विचारमा। जस्तो यो कप कति चिटिक्कको छ होइन, यसमा धेरै डिजाइनहरू केही गर्नुपर्छ र पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। तर हाम्रो देश त एक हिसाबले सिस्टमको हिसाबले सबै हिसाबले अलिकति भताभङ्ग, अलि लथालिङ्ग छ होइन। जहाँ बिग्रिएको छ त्यो चिजमा बनाउने सम्भावना धेरै हुन्छ होइन। अब बनिसकेको राम्रो चिज सबै सिस्टम ठिकठाक छ भने त्यसमा चान्सेस कम हुन्छ। चुनौती आफ्नो ठाउँमा छ, तर सम्भावना त डेफिनेटली धेरै छ। बालेनले र रास्वपाले गर्न चाह्यो भने पार्टीभित्र आन्तरिक द्वन्द्वहरू धेरै भएन भने त्यो पार्टी विगत जस्तो होइन, कृष्णप्रसाद भट्टराई या गिरिजा बाबुको पालाको जस्तो त्यो टुटफुट र एउटा छलछाम भएन भने, धोकाधडी भएन भने, या नेकपा फुटेको जस्तै टुक्रा टुक्रा भएन भने त कति राम्रो अवसर छ नि होइन। रवि लामिछानेले पार्टी चलाउनुहुन्छ, बालेन शाहले देश हाँक्नुहुन्छ, सरकार चलाउनुहुन्छ होइन। मन्त्रीहरू पनि सीमित 18 जनाको सङ्ख्या या 15 मात्रै भन्ने पनि कुरा भइरहेछ बालेनको टिमबाट होइन।
15 को कुरा छ।
गर्दाखेरि त एउटा चुस्त सरकार बन्दैछ अनि एउटा युवा जो धेरैले अपेक्षा गरेका छन् कि धेरै लोभ लालचमा लाग्ने छैनन् भन्ने जो आशा गरेका छन्, त्यो आशा अनुरूप इमान्दारीपूर्वक काम गर्यो भने त धेरै चान्सेस छ होइन, धेरै चान्सेस छ। म चाहिँ त्यो सम्भावना देख्छु, तर चुनौतीविहीन छैन, किनभने विश्व राजनीतिलाई पनि हेर्नु पर्यो होइन। अहिले मिडल इस्टमा भइरहेको घटनाहरूले, ट्रम्पको एउटा स्पिचले हाम्रो देशको राजनीति तरङ्गित हुने होइन कि तिम्रो र मेरो पकेटको कुरामा तरङ्गित हुन्छ ट्रम्पको एउटा स्पिचले होइन। अब यो युद्ध एक साता रोकौँ भने होइन, तेलको भाउ तुरुन्तै घटेर आउँछ, भान्सामा देखिन्छ होइन, भान्सामा देखिसक्यो भनेपछि हामी ती सबै चुनौतीहरूबाट पनि टाढा छैनौँ।
भान्सामा देखिसक्यो नि त्यहाँ त।
तर चुनौती बिच नै सम्भावना खोज्ने हो र त्यो सम्भावनाको संवाहक बन्ने सम्भावना बालेन शाह र रवि लामिछाने हुनुहुन्छ होइन। त्यो हिसाबले सम्भावना नै छैन भन्नै मिल्दैन, तर त्यही हो, उहाँहरूले कसरी हेर्नु भएको छ, आम जनताको पीडालाई उहाँहरूले कतिको महसुस गर्नुभएको छ। किनभने तिमी हामी यहाँ काठमाडौँमा छौँ, केही न केही सुविधा भोग गरिरहेका छौँ होइन, हामीलाई हिँड्नलाई गोजीमा अलिअलि पैसा छ होइन, आफ्नो निजी सवारी नभए पनि त्यहाँ रोडमा गयो भने होइन, 10-20 रुपियाँ तिरेर सार्वजनिक यातायात नै भए पनि हिँड्ने मौका छ होइन। तर दूर दराजमा त आजको दिनमा पनि बाटो सबैतिर राम्रो ढङ्गले पुगिसकेको छैन होइन।
छैन।
खान लाउनलाई गाह्रो छ कि विदेशबाट रेमिट्यान्स एउटा परिवारको एउटा व्यक्तिको भरमा चल्नु परेकै छ होइन। अनि त्यो स्थितिमा मैले चाहिँ जहिले पनि भन्ने चाहिँ आम मान्छेको क्या, आम मान्छेहरूको पीडा चाहिँ के छ होइन, अनि गरिब निमुखाहरूको समस्या के छ, श्रमजीवीको समस्या के छ होइन, सबैको कम्तीमा घाँस बाँस कपास शिक्षा र स्वास्थ्यको व्यवस्थाको ग्यारेन्टी अबको सरकारले गर्न सक्यो भने पनि त्यो ठुलो फड्को हुन्छ, ठुलो चाहिँ एउटा चाहिँ उपलब्धि हुन्छ।
भनेको मुख्य कुरा व्यवस्थापनमा हैन,
व्यवस्थापनमा जोड दिनु पर्यो र त्यसमा पनि अलिकति मैले भने नि लोवर इन्कम भएको मान्छेलाई चाहिँ कसरी हुन्छ उनीहरूको मुहारमा खुसी ल्याउने काम चाहिँ यो सरकारले गर्नुपर्छ जस्तो लाग्छ क्या।
त्यो बाचापत्रमा हैन, जसरी शिक्षा स्वास्थ्यमा चाहिँ हैन, जोसँग गोजीमा पैसा छैन त्यसले पनि शिक्षा पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो भनेर त्यो भयो भने चाहिँ फेरि एक खालको आशा पुरा हुन्छ है जनताको।
राम्रो छ त्यो। त्यही त,
समस्या त्यहीँ हो नि हैन।
त्यो हुनुपर्छ भन्ने हो नि त हाम्रो त। त्योबाट चाहिँ विगतमा पनि फेरि यस्ता किसिमका बाचाहरू, यस्ता किसिमका प्रतिबद्धताहरू, यस्ता किसिमका आश्वासनहरू त आएकै थिए नि होइन र। घर घरमा ग्यास आउँछ भनेकै हो होइन, रेलको कुरा पनि भएकै हो, सिङ्गापुरको कुरा पनि भएकै हो होइन र।
आएको त हो।
जनताको मुहारमा खुसी आउँछ, सुखी नेपाली, समृद्ध नेपाल पनि भनिएकै हो होइन। तिनै चिल्ला भाषणहरूमा, तिनै चिप्ला कुराहरूमा नेपाली जनताहरू त हौसिएकै अवस्था थियो नि त विगतमा पनि। तर त्यो अनुसार काम नभएपछि अहिले नयाँलाई रोजिएको अवस्था हो र नयाँले पनि अब आफ्नो बाचाहरू पुरा गरेन भने होइन, आफ्ना प्रतिबद्धताहरू पुरा गरेन भने त निरन्तर हाम्रो देश त अधोगतिमा लाग्छ, फ्रस्ट्रेसन हुन्छ, डिप्रेसन हुन्छ, मान्छेहरू होइन सुसाइड गर्न थाल्छन् होइन। सबै कुरा बाटोहरू ढोकाहरू बन्द भएपछि के गर्छन् मान्छेले होइन, किसानहरूले आत्मदाह गर्न थाल्छन्, समस्या त झन् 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 चुलिँदै जान्छ नि त। त्यसकारण चाहिँ आम जनताको कुरा होइन, धनीहरूसँग, पैसा हुनेहरूसँग त पावर छ, पैसा छ होइन, सेवा सुविधा होइन, देश विदेश संसार घुमेर हिँडेकै छन् नि होइन। तर आम आम नेपाली जनताको दुःखको होइन, खुट्टा फुटेका मानिसहरूको होइन, चप्पल लगाउन नसक्ने मान्छेहरूको पीडा चाहिँ अबको सरकारले बुझ्नुपर्छ र राजनेता र राजनीतिज्ञले बुझ्नुपर्छ। उनीहरूको पनि एक लेभल अप भयो भने त्यसपछि अनि हामीलाई बल्ल एक खालको ओहो हामी नेपाली, हामी पनि विकासशील मुलुक है अथवा बिस्तारै विकसित हुँदै जाँदैछौँ है भन्ने बाटोमा बल्ल तब न जान्छौँ होइन र। अनि सबैले पढ्न पाउनु पर्यो, शिक्षाको क्षेत्रमा पनि एउटा चमत्कार बिस्तारै हुँदै जानु पर्यो, अनि तब न अनि हुन्छ होला त बिस्तारै होइन र।
जस्तो तपाईँले भन्नुभयो नि दाइ, अब सञ्चार कर्ममा हुँदाखेरि देखेको भोगेको रिपोर्टिङ गरेका कुराहरू त छ होइन, तर पनि कति कुरा आत्मैबाट भनेको कुराहरू फेरि फरक हुन्छ कि। जस्तो तपाईँले बोल्ने कुराहरू चाहिँ कुनै एउटा राजनीतिज्ञले भन्दा पनि अझ मजाले तपाईँले राख्दै गर्दाखेरि राजनीतिमा लाग्ने त्यो एउटा प्रस्ताव पनि आएको होइन, नलागेको, भोलि लाग्न सक्ने सम्भावना चाहिँ कति छ त? किनभने अब
50-50 भन्छु म त, सम्भावना नै नभएको भन्ने पनि होइन। केही हदसम्म रुचि छ राजनीतिमा पनि, देशको सेवा गरौँ भन्ने छ। म क्लियरली एउटा कुरा किशोरलाई भन्छु कि मेरो मान्यता चाहिँ के हो भने, जस्तो म आर्थिक रूपमा एक खालको सेटल भइसकेपछि राजनीतिलाई चाहिँ मैले कुनै पनि पेसा बनाउने होइन क्या। त्यसकारण चाहिँ म भोलि लागेँ भने पनि ल है साथीभाइ हो, मैले त पत्रकारिताबाट, युट्युबबाट, फेसबुकबाट होइन स्पष्ट ढङ्गले यति यति रेभेन्यू आएको छ मेरो, भोलि एनालाइटिक्स पनि देखाइदिउँला, यति यति आयो, यतिले यसरी घर बनाएँ, जग्गा किनेँ, मसँग एउटा गाडी छ होइन, ब्याङ्क ब्यालेन्सै छ भने पनि यति छ, योभन्दा अरू मैले काहीँ कतै खराबी गरेको छैन, अहिलेसम्म मेरो स्वच्छ छवि छ, त्यसकारण मलाई पत्याउनुहोस्, आगामी दिनमा पनि म चाहिँ यसरी पारदर्शी ढङ्गले अगाडि बढ्छु है भनेर भन्न सक्ने आँट होस् होइन, त्यो नैतिकता होस्, त्यो इमान्दारिता होस् भनेर पनि सायद म एकदमै अर्ली टाइममा राजनीतिमा नलागेको होला क्या।
तर सम्भावना छ।
सम्भावना छ, 50-50% छ, तर let's see, अब यो फ्युचरको कुरो त फेरि ठ्याक्कै भन्न सकिन्न। तर राजनीतिलाई हुन्छ नि नाइ भन्ने अथवा राजनीतिज्ञ हुनबाट टाढा रहने भन्ने कुरो चाहिँ छैन। पोलिटिक्समा कुनै न कुनै रूपमा आउन पनि सकिन्छ, नआउन पनि सकिन्छ। आइहाल्यो भने एकदमै ओहो के हो भनेर एकदमै चकित पर्नुपर्ने कुरो पनि छैन, आइन भने पनि आइन, काम छँदैछ, काम गर्ने सञ्चारकर्म गरि नै रहन्छु।
काम छँदैछ।
अब अरू थप केही आफ्नो पारिवारिक कुराहरू, जस्तो मेरो परिवारलाई खुसी बनाउने कुराहरू, मेरो परिवारको आर्थिक कुराहरूलाई अझ मजबुत बनाउने कुरा अथवा समाजको लागि केही योगदान दिने कुराहरू त हामीले सञ्चारकर्मबाट अरू क्षेत्रबाट पनि गर्न सकि नै रहेका छौँ नि।
यो सञ्चारकर्म बाहेक अरू केही पेसा व्यवसाय पनि छ कि दाइ?
दाइ के अरे भाइ, मेरो छैन अहिलेसम्म केही पनि छैन। तर मैले केही सोच चाहिँ बनाइराखेको छु सानोतिनो केही, किनभने यो सञ्चारकर्म हाम्रो जस्तो सोसल मिडियाबाट जे जति भएको छ त्यो चिज भोलि हुन पनि सक्छ, नहुन पनि सक्छ। सधैँ मेरो घाँटीले यतिकै काम गरिराख्न पनि सक्छ, नगर्न पनि सक्छ। सधैँ मेरो पब्लिक रिलेसन यो खालको भइरहन पनि सक्छ, नरहन पनि सक्छ। नयाँ नयाँ पुस्ताहरू पनि आउँछन् यो क्षेत्रमा होइन, उनीहरूले हामीलाई विस्थापित गर्ने चान्सेस पनि छ होइन। यो त यो यसमा पनि त फेयर कम्पिटिसनका कुराहरू छन्, सबै कुराहरू छन् त। सधैँ म होइन अहिले जस्तो गरिराखेको छु त्यस्तै भइ नरहन पनि सक्छु होइन, अझ राम्रो पनि गर्न सक्छु। फ्युचरको सम्भावनाहरू त जे पनि हुन्छ नि। त्यसकारण अलिकति सेफ वेमा आफ्नो पनि केही होस्, साइड बाई साइड केही बिजनेस गरौँ या परिवारको लागि केही ढुक्क हुने वातावरण गरौँ भन्ने त भइ नै हाल्छ। तर त्यस्तो पेसा व्यवसाय अहिले केही पनि छैन। सकियो भने सानोतिनो केही चाहिँ गरौँ कि भन्ने सोच चाहिँ छ। किनभने यो मान्छेलाई जति गरे पनि नपुग्ने रहेछ क्या, मान्छेको यो स्वभाव नै त्यस्तो रहेछ, असन्तुष्ट हुने, पूर्णत सन्तुष्ट चाहिँ कहिले पनि नहुने रहेछौँ क्या होइन।
पुग्दैन पुग्दैन दाइ त्यो त।
मान्छे केही नहुँदाखेरि केही भइदिए हुन्थ्यो भन्ने हुन्छ, फेरि केही भइदिएदेखि अझै बढी भइदिए हुन्थ्यो भन्ने हुन्छ, अझै बढी भएपछि ओहो यतिले कहाँ पुग्छ, झन् धेरै हुनुपर्छ होइन। ल मेरो लागि पुग्यो भनेपछि अँ होइन मेरो छोराको लागि पनि होइन अलिकति अझ राम्रो भए भन्ने हुँदो रहेछ क्या। हाम्रो त्यो स्वभाव नै त्यस्तो हुँदो रहेछ। त्यो नराम्रो पनि होइन, राम्रो वेमा त होइन, राम्रो तरिकाले आफूले मेहनत गरेर परिश्रम गरेर कसैलाई नठगिकन कसैलाई जालझेल नगरिकन त सम्पत्ति कमाउनु पनि राम्रो हो। तर अब त्यो सम्पत्तिले कति खुसी दियो, त्यो सम्पत्ति चाहिँ कति प्रतिशत अरूको लागि पनि केही कहिलेकाहीँ सुख दुःखमा खर्च गरियो कि गरेन, साथीभाइको लागि होइन, साथीभाइ बिचमा सेयरिङ केयरिङ भयो कि भएन, मैले पैसा मात्रै कमाएँ कि मैले आफ्नो लाइफ साथीभाइ पनि कमाएँ, इष्टमित्र पनि कमाएँ, कतिको मेरो घर परिवारलाई खुसी राखेँ होइन, मेरो छरछिमेकमा मेरो आफन्तहरूलाई होइन कहिलेकाहीँ मैले केही कुराहरू सहयोग गरेँ कि गरिनँ होइन, मेरा नजिकका मान्छेहरूलाई म आफू पैसा कमाएर फुल्लेर मात्रै बसेँ कि मैले केही गरेँ भन्ने त्यो त जीवनको उत्तरार्धमा मूल्याङ्कन हुँदै जान्छ नि, मूल्याङ्कन हुँदै जान्छ नि।
साथीभाइ मूल्याङ्कन त हुन्छ दाइ।
आफूले आफैलाई सोध्ने हो क्या त्यो भनेको चाहिँ पछि होइन। जस्तो मानौँ अन्तिम सास लिने बेलामा त एकचोटि त ओहो मेरो लाइफ भनेर सोच्दाखेरि के के गरेँ त भन्दाखेरि त गल्ती कमी कमजोरी कसैलाई हेपेको थिचेको पेलेको नराम्रो गरेको त सर्र आउँछ होला नि त। अनि त्यो सहज मृत्यु त पक्कै पनि हुँदैन। त्यसकारण चाहिँ अहिलेदेखि नै कर्म पनि गर्ने। अब मान्छे त्यो 100% एकदमै ज्ञानी, एकदमै ध्यानी, एकदमै सबै हिसाबले परिपूर्ण त हुँदैन होइन, तर पनि आफ्नो कोसिस के हुनु पर्यो भन्दाखेरि मेरो कारणले उसलाई हार्म नगरोस् होइन, कसैको मन नदुखोस्, कसैलाई क्षति नपुगोस् होइन भन्ने सोचसहित आफूले आफ्नो कर्म गर्यो भने सायद मैले भने नि त्यो जुन बिन्दुको कुरा गरेँ नि अन्तिम सासको होइन, अथवा त्यो बेडमा सुतेर अब म मृत्युवरण गर्दैछु 2-4 दिनमा अथवा केही समयपछि मेरो मृत्यु, अब त्यो एक खालको नर्मल प्रक्रियामा मृत्यु भयो भने त केही हदसम्म थाहा हुन्छ नि त होइन।
अन्तिम।
त्यो हिसाबमा सोच्दै गर्दाखेरि त्यस्तो कुराहरू फ्ल्यासब्याकमा जाँदाखेरि पनि धेरै चित्त नदुखोस्। अलिअलि त अब अहिलेको यो के भन्छ आधा उधीको उमेरमा आउँदाखेरि नै पनि ओहो
त्यो भन्दै गर्दाखेरि नि दाइ मलाई ट्याक्कै सोध्न मन लाग्यो क्या, अहिलेसम्म चाहिँ कसैले
अहिलेसम्म होइन त्यो स्तरमा मैले म आफू व्यक्तिगत रूपमा मैले कसैको हुन्छ नि मन दुखाएको, कसैको पैसा खाएर नतिरेको होइन, त्यस्तो के होइन, त्यो पनि त अरूलाई दुःख दिनु हो नि त।
मन दुखाएको, मैले त्यतातिरको कुरै गरेको होइन क्या त। पैसा खाने कारोबार यताउता भन्दा पनि तपाईँ यति ह्यान्डसम हुनुहुन्छ होइन, अब एकदम एक खालको चटक फिल्मकै हिरो जत्तिकै हुनुहुन्छ नि त दाइ।
अँ अँ त्यो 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 प्रेमको कुरामा
अब अवसर पाउँदाखेरि होइन
अब यो फुर्किहाल्ने कि यसमा होइन होला भाइ, अलि त्यति साह्रो पनि भन्ने त्यो चाहिँ होइन।
होइन त्यस्तो के छ दाइ त्यस्तो चाहिँ कसैको
अब प्रेममा भएको धोका अथवा सम्बन्धमा भएको चाहिँ के भन्ने त्यसलाई, सम्बन्ध चाहिँ तलमाथि अप्स एन्ड डाउन्स हुनुलाई पनि एक हदसम्म त हेर्नुपर्छ। किनभने अब मेरै कुरा गर्दाखेरि कोही मान्छेलाई बाचा कसम खाएर जिन्दगीभरि तिमीलाई मेरो बनाउँछु भनेर भनेको मान्छेलाई अनि बिच बाटोमा कुरो मिलेन भनेर एक अर्काले छोडिनु पनि त एक खालको धोकाधडी त हो नि। तर त्यो चाहिँ त्यो लेभलको एक्सट्रिम धोका पनि होइन होला, अथवा त्यो मर्ने बेलामा सासै गाह्रो पर्ने अथवा ओहो भनेर मर्ने बेलामा पनि एकदमै चित्त दुखाउँदै मर्ने स्थिति चाहिँ किन पनि होइन होला भन्दाखेरि त्यो बिचको समयमा जुन आफ्नो जीवनकालको एउटा प्राइम टाइममा भनौँ अथवा युवा अवस्थामा जुन खालको सम्बन्ध हुन्छ, त्यो सम्बन्ध कतिपय अवस्थामा त हिंस्रक भएको पनि देखिन्छ नि होइन, कतिपय त्यसले दुर्घटना निम्तेको देखिन्छ। त्यसकारण व्यक्तिमा, दुईटा व्यक्तिमा हुने सम्बन्धको कुरा गर्दाखेरि चाहिँ विचार नमिलेर, मन नमिलेर यदि त्यस्तो हुन्छ र सौहार्दपूर्ण वातावरणमा होइन, उसको पनि मन नदुखाइकन ल छुट्याइँदै गर्दाखेरि पनि मैले मेरो भूमिका के छ, मेरो दायित्व के छ तिमीप्रति होइन, अथवा मेरो सन्तानप्रति हामी दुवैजनाको दायित्व के छ भनेर छलफल गरेर छुटिएको कुरामा अलि अलि त हुन्छ होला।
मन नमिलेर होइन दाइ, म नघुमाई भन्छु ल दाइ, सिधा तरिकाले।
ल ल ल सिधा भन त।
दाइ भाइको चिनजान भएको लगभग 8-10 वर्ष भयो होइन, दाइको छोरा छ भन्ने मलाई राम्रोसँग थाहा छ, भेटेको पनि छु, देखेको पनि छु।
थाहा छ, थाहा छ, सबैलाई थाहा छ। अँ अँ
त मैले बुझ्न चाहेको चाहिँ नि भाउजू कहाँ हुनुहुन्छ होइन, भाउजूसँग छुटो भन्ने पनि थाहा छ होइन, के कारणले छुटो होला दाइको, अहिले कुरा हुन्छ हुँदैन?
अँ भाउजू अँ छोटो मिठोमा भन्दाखेरि भाउजू विदेशमा हुनुहुन्छ तर यही कन्ट्रीमा हुनुहुन्छ, त्यो नभनौँ उहाँको प्राइभेसीको कारण त्यति पनि रेस्पेक्ट गरिदिउँ। उहाँले राम्रो गरिराख्नु भएको छ, एकदम पढे लेखेको मान्छे हो उहाँ होइन, राम्रो स्यालेरी कमाउनुहुन्छ रे भन्ने मैले सुनेको छु। कति खुसी लाग्छ क्या, आफ्नो पूर्व नै भए पनि एकदमै धेरै खुसी लाग्छ उहाँले गरेको प्रोग्रेस। अनि के काहीँ न काहीँ मेरो छोरामा पनि जोडिन्छ नि त होइन, छोराको लागि पनि हो नि त त्यो उहाँले गरेको चिज पनि होइन। हुन त म आफैले नै छोरालाई सबै सम्पूर्ण हिसाबले म हेर्न, उसको फ्युचरलाई ब्राइट बनाउनको लागि भूमिका खेल्न सक्छु। यद्यपि उहाँले पनि त्यसमा जोड दिनुभयो भने त सुनमाथि सुगन्ध भयो, त्यो राम्रो कुरा भयो। जहाँसम्म कुराकानीको कुरा छ, कुराकानी त्यसरी डाइरेक्टली हुँदैन। बच्चासँग मजाको कनेक्सन छ, उहाँहरू फोनमा संवाद गर्नुहुन्छ। अब त्यस्तो अहिलेसम्म अत्यावश्यक परेको छैन। कहिलेकाहीँ त्यो बच्चाकै कुरालाई लिएर टेक्स्टमा सामान्य, एकदमै सामान्य खालको कुराकानी हुन्छ, त्यसबाहेक केही पनि छैन। र अब छुट्टिने कुरा भन्दा त त्यो त फिल्म नै बन्छ बाबु होइन, के कारणले कसरी भन्दाखेरि त्यो त लेभल अफ स्ट्रगल्स भन्छ नि, लेभल अफ मिसअन्डरस्ट्यान्डिङ्स होइन, डिफ्रेन्ट लेभल अफ के भन्छ अब टेन्सन्सले नै हुन्छ क्या।
केही
जसले जति भने पनि जे भने पनि ए हाम्रो त कस्तो सजिलै छुट्यो भन्यो भने त्यति सजिलै सम्बन्धहरू छुट्दैनन्। सम्बन्धहरू छुट्नमा धेरै कुराहरू हुन्छ, धेरै कारणहरू हुन्छ, धेरै तत्त्वहरू हुन्छ। कतिपय मेरो गल्ती हुन्छ, कतिपय उसको हुनसक्छ, कतिपय परिस्थितिको गल्ती हुनसक्छ, कहिलेकाहीँ पैसाको कारणले पनि सम्बन्धहरू टुट्छन् होइन। त्यो व्यवहारिक धेरै कुराहरू हुन्छ क्या। त्यसकारण यो पर्टिकुलर यो कारण मात्रै हो भनेर भन्दिनँ।
जस तपाईँको लभ म्यारिज थियो नि होइन दाइ?
लभ म्यारेज थियो, लभ म्यारेज थियो। त्यो परिस्थितिकै, त्यो बेलाको परिस्थितिकै दोष थियो भन्छु कि, किनभने म एकदम आफ्नो लाइफको हार्ड स्ट्रगल टाइममा करियर नबनेको, करियर कसरी बनाउने भन्ने फेजमा अलिकति पक्का नभएको उमेर, अनि त्यो बेला त्यस्तै एउटा घटनाक्रम, त्यस्तै परिस्थिति भइसकेपछि उहाँ र म सँगै बस्न नसक्ने बाध्यात्मक परिस्थिति आइसकेपछि त्यो दूरीले झन् अझ दूरीहरू सृजना गर्दै लग्यो क्या। त्यसले सामिप्यता भन्दा पनि दूरीलाई नै प्रश्रय दिन थालेपछि बिस्तारै बिस्तारै त्यो दूरी भइसकेपछि चाहिँ एकलाई अर्काको कुराहरूमा त्यो कम्युनिकेसन ग्याप हुँदै जाने, अनि त्यो एक अर्काको कुराहरूमा यो कुरामा चित्त नबुझे, ओहो त्यसै पनि दूरी भइरहेछ भन्ने चिजहरूले ट्रिगर गर्दै गर्दै लगेपछि त्यो एउटा विस्फोट भएको हो, तर कोसिस पनि नभएको होइन कि हामी कोसिस ट्राई गर्ने भन्ने कुराहरू पनि नभएको होइन, तर त्यस्तै हो, लेखान्तमा त्यस्तो लेखिएको थियो होला, किनभने म भाग्यमा पनि अलिअलि विश्वास गर्छु, कर्मशील मान्छे हो, यद्यपि कतिपय कुराहरू लेखिएको पनि हुन्छ होला भन्ने जस्तो मलाई लाग्छ। त्यो हिसाबले चाहिँ सायद त्यस्तो परिस्थितिको एउटा खेल भनौँ, भाग्यको खेल त्यस्तो भयो। यद्यपि उहाँप्रति एकदमै उच्च सम्मान छ, उहाँले प्रगति गर्नुहोस्, गरिराख्नु पनि भएको छ होइन, मेरो पनि राम्रो होस्, उहाँको पनि राम्रो होस्, संसारका सारा मानिसहरूको सबैको राम्रै राम्रो भयो भने त कति गजब हुन्छ नि।
जस्तो उहाँको चाहिँ बिहे भएको छ कि छैन?
उहाँ पनि अहिले जहाँसम्म मेरो इन्फर्मेसनमा उहाँ पनि सायद सिङ्गल नै हुनुहुन्छ।
इन्फर्मेसन चाहिँ जे होस् टाढैबाट हो भने लिन मन त लाग्छ होइन त,
मन होइन के भइराखेको होला उसको लाइफमा, के होला त भन्ने त एउटा त्यो त कौतूहलता हुन्छ नि।
भइहाल्छ नि होइन।
एक्स गर्लफ्रेन्डको बारेमा त ओहो के गर्दै होला त भन्ने हुन्छ भने एक्स वाइफको बारेमा त अफकोर्स केही न केही चासो हुन्छ, अब चिन्तै भन्ने त हुँदैन, चासो हुन्छ के गरिरह होला, राम्रो गरोस्, शुभेच्छा हुन्छ, प्रार्थना हुन्छ, राम्रो गरोस्, राम्रो हुनुपर्छ भनेर चासो पनि अलिअलि हुन्छ।
छोराकै विषयमा कुरा गर्दा पनि त कुरा त हुन्छ, त्यो कुराकानी हुँदै गर्दाखेरि चाहिँ नि त्यो दुःखको बेलाको आफ्नो साथी हो नि त होइन, तपाईँले भने जस्तै दुःखको बेलाको आफ्नो श्रीमती, केही कुरा मिलेन, तपाईँहरू टाढा हुनुभयो, तपाईँ पनि एउटा अहिले सफलता नै छ यत्तिको होइन, भाउजूको पनि एउटा ऊ होला, दुवैजना सिङ्गल, why not अब मिलेर छोराको लागि भन्ने त्यस्तो सिचुएसन।
त्यस्तो चाहिँ अहिलेसम्म आएको छैन र सायद आउँदैन पनि होला जस्तो मलाई किन लाग्छ भने यो कस्तो भने छुटिसकेको सम्बन्धलाई फेरि एकपटक जोड्नु ठिक छ, राम्रो कुरा हो। फेरि त्यो जोडिएर फेरि if in case तोडियो भने त्यसले झन् नराम्रो रूप लिन्छ जस्तो लाग्छ मलाई चाहिँ। र कहिलेकाहीँ त्यो सम्भावना पनि हुन्छ कि कतिपय धेरै समय छुटेर जोडिनु भएको, राम्रो पनि गरिराख्नु भएको, र कतिपय चाहिँ फेरि छुटेर जोडिएर फेरि तोडिएको, अनि अझ धेरै हुन्छ नि त्यो एक्सट्रिम लेभलमा गएर त्यो सम्बन्ध चाहिँ के अरे वाद विवादमा, आरोप प्रत्यारोपमा केन्द्रित भएकोहरू पनि देखिन्छ नि। तर हामी जतिको मान्छेले एउटा त्यो बेलामा सोच विचार गरेरै डिसिजन गरेको थियौँ होला, उहाँ पनि पढे लेखेको मान्छे, म पनि पढे लेखेको मान्छे, त्यो हिसाबले त्यो डिसिजनलाई पुनर्विचार गरिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने छोरालाई उहाँले पनि हेरिराख्नु भएको छ, मैले पनि हेरिरहेको छु। खालि दुईजना आमा बुवा सँगै भएर नहेरेको मात्रै हो, उहाँले आफ्नो तर्फबाट भूमिका निर्वाह गरिराख्नु भएको छ, जिम्मेवारी उत्तरदायित्व निर्वाह गरिराख्नु भएको छ, मैले मेरो साइडबाट गरिराखेको छु। उसलाई आमाको पनि कमीको महसुस छैन, बुवाको कमीको महसुस पनि छैन, पारिवारिक माहौलको कमीको महसुस पनि छैन भन्ने मेरो विश्वास हो। हुन त त्यो बाल मनस्थितिको धेरै गहिराइमा पुगेर अध्ययन गर्न नसकिएला, पछि उसले आफू ठुलो भएपछि सेयर गर्दै पनि जाला। र कहिलेकाहीँ उसले चाहिँ त्यस्तो मिल्ने कुरा भन्दा पनि यसरी छुटेको रे, यस्तो भएको रे भनेर चाहिँ त्यो मलाई सुनाइरहेको हुन्थ्यो। र अब अहिले त धेरै बुझ्ने पनि भयो, ज्ञानी पनि भइसक्यो होइन, अनि सायद खुसी हुन्छ होला। तर बुवाले हुर्काएको भन्दा आमाले हुर्काएको बच्चा सन्तानहरू छोराछोरीहरू चाहिँ एकदमै धेरै अनुशासित, एकदमै धेरै मेहनती, एकदमै धेरै प्रगति गर्ने हुन्छन् भन्ने चाहिँ मलाई एकदमै लाग्छ र त्यो विश्वास मलाई पनि छ। केही हदसम्म यो वैज्ञानिक हिसाबमा भन्दाखेरि पनि त्यो सत्य नजिक छ।
अहिले कति वर्षको भयो बाबु?
अहिले 12 years। 12 years।
छोरे 12 वर्ष भनेपछि त दाइको उमेर कति भयो?
अनि उमेरमा त्यस्तो खासै केही चिज लुकेको छैन। मेरो त्यस्तो खासै त्यस्तो उमेरमा केही लुकेको छैन।
40 40 हाराहारी लगभग।
नजिकै छु।
अहिले परिवार नै यतै हो नि होइन दाइ?
सबै सपरिवार हामी यतै छौँ।
ताप्लेजुङबाट नि दाइ, त्यहाँबाट स्ट्रगल गरेर होइन, तपाईँ त्यो कान्तिपुर टेलिभिजनदेखि त तपाईँलाई हामीले उ गरेको अलिकति फलो गर्न थालेको, नोटिस गरेको होइन, त्योभन्दा अगाडिको स्ट्रगल त छुट्टै होला नि होइन दाइ?
अलि बढी नोटिस गर्न थाल्यो। छुट्टै छ, धेरै नै छ सङ्घर्ष चाहिँ। अब त्यो ठाउँबाट करिब 3 दिन यात्रा गरेर मात्रै पुगिने, अझ 4 दिन भनौँ, बर्खायाममा त गाह्रै थियो होइन। 3-4 दिनको यात्रा तय गरेर यो राजधानी जस्तो महँगो ठाउँमा, अपरिचित ठाउँ, आफ्नो कोही पनि आफन्त नभएको होइन, यस्तो ठुलो ठाउँमा आएर यहाँ बसेर पढ्नु लेख्नु, केही जागिर पाइन्छ होला भनेर कुद्दै हिँड्नु होइन, जागिरको लागि चाहिँ कति ठाउँमा एप्लिकेसन दिनु, यी सबै चिजहरू एउटा जीवनको ठुलै सङ्घर्षभित्रको पाटो हो। हरेक मान्छेको जीवनमा सङ्घर्ष हुन्छ, कसैले कुन तवरको कुन लेभलको सङ्घर्ष गरे हुन्छ, कसैले कुन लेभलको। तर मेरो व्यक्तिगत रूपमा चाहिँ मेरो आफ्नो जीवनको सङ्घर्ष चाहिँ कतिपयलाई चाहिँ प्रेरणादायी नै छ। मलाई चाहिँ त्यो लाग्छ, मेरो सङ्घर्षले कतिपय मान्छेलाई इन्सपायर गर्छ कि। किनभने
एफएममा पनि काम गर्नु भने नि त खोलेकै पो कसो?
एफएममा पनि काम गरियो, रेडियो पनि खोलेको हो, त्यो त ताप्लेजुङमा खोल्या हो। त्यो रेडियो चाहिँ अलिकति दाजुभाइको कारणले गर्दाखेरि अलिकति मेरो दाई एकजना हुनुहुन्थ्यो, उहाँले अलिकति त्यसमा चाहिँ बन्द गरेर जानुभएको छ। कम्पनी चाहिँ स्टिल छ, रेडियोको अलिकति हिसाब किताबहरू चाहिँ नबुझाइ उहाँ निस्किनु भएको छ। उहाँले हामीलाई सबै कुराहरू जिम्मा लाउनु भएको, जिम्मा लाएर हामी चाहिँ त्यो रेडियोबाट निस्केको, दाइले चाहिँ चलाउँछु भनेको तर चलाउनु नसकेर बन्द गरेको हिसाबले गर्दाखेरि अलिकति त्यसमा समस्या आछ। तर पनि हामी त्यो कम्पनी अहिले पनि मैले नै रिन्यू गरिरहेको छु र अब त्यसलाई कसरी सेटल गर्ने भनेर त्यो प्रक्रियामै छौँ हामी। र हामी सबै सेयर सदस्यहरूले चाहिँ उहाँलाई खोजिरहेछौँ, खोज्ने कार्य जारी छ।
जस्तो त यो मिडिया क्षेत्रमा काम गर्दै गर्दा नि यतिका वर्ष बिताउँदै गर्दा त्यो हुन्छ नि होइन, अब यो पेसा छोड्नु पर्यो, योबाट भएन भन्ने चाहिँ कहिले भएन होला नि त?
भएन, किनभने यो क्षेत्र यति मनपर्ने क्षेत्र थियो कि 5 मिनट त्यो रेडियोमा अन एयर हुन पाउँदा, आफ्नो आवाज जान पाउँदाखेरि नै त्यो स्वर्गीय आनन्दको महसुस हुने, ओहो मैले जीवनमा ठुलो प्रगति गरेँ, म त त्यो गाउँबाट आएको मान्छे कसरी रेडियोमा बोलेँ, रेडियोभित्र के हुन्छ भन्ने नै थाहा नपाएको, ओहो साना साना मान्छेहरू हुन्छन् कि भन्ने सोचबाट आएको मान्छे रेडियोमा बोलेर होइन आफ्नो आवाज दिँदाखेरि त त्यो मान्छेको त उसको सफलताको अन्तिम बिन्दु नै त्यही हो जस्तो लाग्दैन, त्यही नै लाग्ने थियो क्या, त्यो नै हुन्थ्यो।
हो।
त्यसकारण छोड्ने भन्ने चाहिँ कुनै बिन्दुमा पनि आएन मलाई लाग्छ। तर लाइफको कुनै एउटा बिन्दुमा चाहिँ यदि यो नयाँ मिडिया नआएको भए र पुरानो जो मेन स्ट्रिम मिडियाहरूमा जुन तवरको स्यालेरीको स्केल थियो त्यही स्केलमा मात्रै बसिराख्नु परेको भए चाहिँ केही असन्तुष्टिहरू, केही गुनासाहरू, परिवारबाट केही दबाबहरू, केही गर्न सकेनस्, केही विदेश जाने हो कि भन्ने कुराहरू आउन सक्थ्यो होला।
इभन टेलिभिजनमा त तपाईँ पुगिसक्नु भएको होइन, कान्तिपुर जस्तो अब हरेकको सपनै हुन्छ नि कान्तिपुर टेलिभिजनमा तपाईँले न्युजमा काम गरिसकेको मान्छे होइन, तर यो न्यू मिडिया थिएन भने पनि लगभग त्यो एक किसिमको ऊ चाहिँ हुन्थ्यो, नैराश्यता अथवा भनौँ ब्याक हुनुपर्छ कि क्या हो भन्ने।
किनभने यो नयाँ मिडियामा आएर आर्थिक रूपमा यतिको आत्मनिर्भर नभएको भए हुन चाहिँ म अब त्यस्तो धेरै पैसा कमाउनुपर्छ जीवनमा सफल हुनलाई पैसा बाहेक अरू केही पनि होइन भन्ने सोचको मान्छे चाहिँ होइन। तर अब जीवन बुझ्दै
तर बाध्यता हो नि त दाइ, धान्नु त पारो।
जाँदाखेरि पैसाको पनि त आवश्यकता त महत्त्वपूर्ण रहेछ, त्यो पनि चाहिने रहेछ भन्ने त रियलाइजेसन त यो चाहिँ अब जति उमेर पाक्दै जान्छ, जति तिमी चाहिँ उमेरको हिसाबमा अलिकति परिपक्व हुँदै जान्छौ, 25, 30, 35, 40 हुँदै माथि जब अझ बढ्दै जान्छ त्यस बेलासम्ममा परिवार बढ्दै जान्छ, जिम्मेवारी बढ्दै जान्छ, होइन?
परिस्थिति, जिम्मेवारी।
त्यो हिसाबले पैसाको आवश्यकता त झन् त्यो बेलामा त हुँदै जान्छ। अब कसले आफ्नो स्टाइल कसरी, लाइफ स्टाइललाई कसरी चलाउने भन्ने कुरा मात्रै हो, नभए पैसाको आवश्यकता त हुन्छ। तर मैले त्यो भन्न खोजेको चाहिँ म यति हुन्छ नि धेरै पैसा कमाउनुपर्छ भन्ने मान्यताबाट नभए पनि सस्टेन हुनुपर्छ, परिवारलाई हेर्नुपर्छ भन्ने मान्यता त हरेकको हुन्छ नि त। हरेकले आफ्नो परिवारलाई खुसी बनाउन चाहन्छ, हरेकले आफ्नो परिवारको लागि नयाँ लत्ता कपडाहरू किनिदिन चाहन्छ, भलै सबैले सक्छ, कतिपयले सक्लान् कतिपयले नसक्लान्, त्यो आफ्नै ठाउँमा छ होइन। तर हरेक मान्छे, एउटा आम मान्छेले आफ्नो परिवारको मुहारमा खुसी त देख्न चाहन्छ नि। त्यो खुसी हेर्नको लागि पनि केही हदसम्म आर्थिक रूपमा आत्मनिर्भर हुनुपर्छ, आर्थिक रूपमा सक्षम र सबल हुनुपर्छ। अनि त्यो भनेको चाहिँ फेरि अब उसले कमाउनु पर्यो। कमाउने माध्यम के हो भन्दाखेरि त उसको कर्म हो। कर्म अब के छ, उसको जागिर के छ भन्दाखेरि सञ्चारकर्म। सञ्चारकर्ममा त त्यति राम्रो तलब त छ भन्ने आजको दिनमा पनि छैन होइन।
छैन।
यो पेसालाई आजको दिनमा पनि कसैले आशीर्वाद दिँदै ल तिमी पत्रकार बन भनेर आम रूपमा त भन्ने गरेको छैन। डाक्टर इन्जिनियर पाइलटै हो नेपालको कन्टेक्स्टमा होइन।
छैन छैन।
त्यो हिसाबले त्यो यो नयाँ मिडिया नआएको हुँदो हो चाहिँ केही ममा पनि केही फ्रस्ट्रेसनहरू हुन सक्थ्यो आर्थिक रूपमा सायद। तर म चाहिँ एक खालको नर्मल खालको लाइफस्टाइल चाहिँ जिउँथेँ होला, किनभने अब मेरो मास्टर्स सकेको थियो, कुनै एउटा कलेजमा पढाउँथेँ होला, 30-40 हजार 50 हजार त आउँथ्यो होला अलिअलि मेहनत गर्दा। त्यसपछि टिभीको पनि स्यालेरी बढ्दै जाँदाखेरि 1 लाख जतिको हुन्थ्यो होला क्या। 1 लाख जतिले चाहिँ दुखम सुखम दुई तिनजनाको परिवारलाई एकदमै च्यापेर होइन, मुठी कसेर भन्छ नि, त्यो हिसाबले त धान्न सकिन्थ्यो। मैले चाहिँ लाइफलाई त्यसरी सोचेको थिएँ क्या, बहुत गाह्रो छ, गाह्रो छ।
काठमाडौँमा त गाह्रो छ त्यो पनि है,
मैले चाहिँ तर त्यसरी सोचेको थिएँ क्या, यो आएकै थिएन नि त नयाँ मिडिया, यो प्लेटफर्म, यो रेभेन्यू जेनेरेसनको कुरा आएकै थिएन नि त।
परिवार
सो त्यो बेलामा मैले के सोच्थेँ भने म टिचिङ गरेर अथवा कलेज सलेज पढाएर भए पनि केही हदसम्म कसरी हुन्छ अलिअलि चाहिँ कमाउँछु है पैसा, अनि यसरी सस्टेन हुन्छु भन्ने चाहिँ थियो कि। विदेश जाने मानसिकता चाहिँ त्यो बेलासम्म पनि थिएन क्या। अब त्यो बेला राम्रै अवसर भएको भए, त्यस्तै किसिमको आर्थिक रूपमा खासै धेरै प्रोग्रेस गर्न नसकेको भए हु नोज होइन, मान्छे बाध्यताले त विदेशी नै हो, को रहरले त कमै मात्रै जान्छ होला, 2% जान्छ होला होइन, रहरले त ल गइदेऊ न त होइन हेरौँ भनेर जान्छ होला, अलिअलि त्यहाँको हेरेर फेरि फर्काउँ भनेर।
बाध्यतै हो।
कोही कोही त यहीँ काठमाडौँमा घर भएको मान्छेहरू पनि गइरहेको हुन्छ नि त होइन, अथवा आर्थिक रूपमा राम्रै भएको मान्छेहरू पनि गइरहेको हुन्छ, थप अवसरको लागि गइरहेको हुन्छ होइन। तर हामी जस्तो मान्छेको लागि त विदेश त बाध्यता नै हो नि त होइन।
हो। जस्तो दाइ यो न्यू मिडियामा लागेर होइन, तपाईँले जस्तो घर गाडी सिधै तपाईँले अघि पारदर्शिताको कुरा गर्दै गर्दाखेरि अब भोलि राजनीतिमा जाँदा यति यति भनेर देखाउँछु भनिहाल्नुभयो, लगभग कति जति जोडियो दाइ?
सरी। होइन, मैले कतिपय साथीहरूलाई त मेरो एनालाइटिक्स नै देखाइरहेको छु होइन। अब काठमाडौँ ललितपुरमा एउटा घर 6 पौने 6 आनामा बनेको घर भनेपछि त्यसको कति, तिमीले कति क्यालकुलेसन गर्छौ भने
मलाई त केही थाहा छैन दाइ, त्यो सोचेकै छैन।
2 देखि 3 करोडको बिचमा होला मेरो विचारमा होइन। त्यो अब 50-60 लाख 60 लाख जतिको गाडी कति होला त
भनेको लगभग 5-6 करोड चाहिँ तपाईँले
यो नयाँ मिडियाबाट? सायद त्यो त्यसको आसपासमा छ ठ्याक्कै। अब एक्ज्याक्ट फिगर त अहिले मैले हेर्नु पऱ्यो बाबु, मेरो मोबाइल पनि यहाँ छैन होइन।
आसपास आसपास
अब त्यो भोलिको दिनमा कसैलाई देखाउनु पऱ्यो, देखिनु पऱ्यो भने पनि होइन, हामीले त के भन्छ, तिमीले पनि टिडिएस 5% तिरिरहेछौ, मैले पनि तिरिरहेको छु होइन। राज्यलाई पनि त हामी काटेरै आउँछ, राज्यले सुरुमै काटिदिन्छ होइन, सुरुमा ब्यालेन्स गरिदिन्छ, त्यसपछि एकछिनमा 2 सेकेन्डपछि काटिदिन्छ त्यो होइन।
काटेरै आउँछ नि। काटिदिन्छ।
ठिक छ, राज्यले कर पनि लिनु पऱ्यो, हामीले पनि केही कमाएको कुराहरू त दिनु पऱ्यो नि। हामीले त अमेरिकालाई कर तिरिरहेछौँ बाबु होइन र, अमेरिकालाई कर तिरिरहेछौँ भने नेपाललाई नतिर्ने भन्ने कुरै हुँदैन, तिर्नु पऱ्यो होइन। तर अब फेरि खर्च पनि धेरै छ नि त होइन।
हो।
अब अहिले एउटा नर्मल एडिटरलाई तिमीले 30-35 हजारभन्दा तल स्यालेरी दिएर काम छैन होइन, उसको कामको पनि कदर गर्नु पऱ्यो, कम्तीमा त्यति दिनु पऱ्यो। त्यसपछि एउटा मात्र एडिटर हुँदैन, अब मेरो अहिले अफिस देखिसकेकै छौ होइन, अब लाखभन्दा माथिको चाहिँ के भन्छ रेन्ट तिर्नु पऱ्यो होइन। अब त्यसमा अलिकति सेयरिङ पनि छ होइन, गर्दाखेरि जे होस् खर्च पनि आउँछ क्या, 2 लाख जति त खर्चै आउला भनेपछि खर्च त्यस्तै छ, इन्कम पनि नभएको होइन। दुःख गर्दाखेरि अब अहिले हरेक प्लेटफर्महरू मोनिटाइज छ, त्यो हिसाबले पनि सजिलो भएको छ। पहिलेको जस्तो कमाइ अहिले अलिकति युट्युबमा चाहिँ अलिकति घटेकै हो, फेसबुकले गरेर अलिकति जे होस् समग्रमा जे होस् राम्रो कमाइ हो यतिको अहिलेको हाम्रो कमाइ होइन,
अलिक घटेको छ, पेजमा पनि त्यस्तै छ दाइ अहिले त, पहिलेभन्दा घटेको हो।
पहिलेभन्दा घट्यो। मुहारमा चमक पनि घटिरहेछ क्या त्यो पैसा घटेपछि, त्यो टाइपको कुरा मात्रै।
दाइलाई नि यो लिम्बूको बाहुन भन्छ नि दाइ, तपाईँको धेरै साथीभाइहरूले चाहिँ क्या
त्यो स्मार्टनेसलाई इङ्गित गर्न खोजेको होला होइन। अब झापाली, अब मलाई खास यो सुरु भएको चाहिँ कमेडी दरबारमा जाँदाखेरि चाहिँ हाम्रो कान्छा कमेडियन भाइ छन् कि, कस्तो नाम बिर्से यार, तिमीलाई थाहा छैन, हाम्रो किसमिस भाइ क्या, एनिवेज नाम अब यो कहिलेकाहीँ ब्ल्याङ्क हुन्छ, प्यारो भाइले चाहिँ लिम्बूहरू
सुन्नुभएको छ दाइ त्यो? तर मैले चाहिँ त्योभन्दा अगाडि नै सुनेको दाइ।
मेबी
तपाईँको जस्तो साथीभाइ अथवा चिनजानका पुरानाहरूले चाहिँ पहिलेदेखि
लिम्बूहरूको बाहुन नै भन्छ है। त्यो किन भने होला ल भनेर त तिमीले कस्तो खोइ भन्छौ, किन भन्?
खोइ तपाईँ चतुर हुनुहुन्छ नि त, बाठो हुनुहुन्छ। प्रायः लिम्बूहरू त अलिकति सोझो अथवा भनौँ अलिक उनै हुन्छन् क्या, तपाईँ त्योभन्दा अलिक बढी चलाकै
होइन, यो अब यस्तो है, इमान्दार हुनु, नैतिकवान हुनु, सोझो हुनु, स्मार्ट हुनु, के अरे ओभर स्मार्ट हुनु भन्ने कुराहरू यिनीहरू फरक फरक कुराहरू हुन्। एउटा स्मार्ट मान्छे इमान्दार पनि हुन्छ, नैतिकवान हुन पनि सक्छ होइन, कोही नहुन पनि सक्छ होइन। अब म चाहिँ इमान्दार पनि छु, घमण्ड गरे होइन, मैले इमान तोडेको छैन अहिलेसम्म, कसैको लुटेर खाएको छैन, कसैको चोरेर खाएको छैन, कसैलाई लिएर कसैको पैसा तिरेको छैन। एउटा साथीको चाहिँ तिर्नुपर्ने छ है, तर एकजना साथीको मात्रै, तर उहाँले बिस्तारै तिर्दा हुन्छ भन्नुभएको छ। घर बनाउँदा लिएको लोन हो, धेरै छैन, 1 लाख मात्रै छ, यति पारदर्शी हो म, उहाँलाई पनि म गर्छु होइन। 4 लाख लिएको 3 लाख दिएँ, 1 लाख चाहिँ दिन बाँकी छ क्या उहाँको। त्यो मसँग छ पैसा चाहिँ, तर उहाँले अहिले नगर्नु सर, अलिक पछि गर्नु, म त्यही अनुसार मिलाउँछु भन्नुभएको छ। सो त्यो उहाँलाई पनि दिन्छु म। यति यति पारदर्शी मान्छे हो क्या। मैले अब कसैको खाएको छैन, कसैले खाएको छ भने कृपया मलाई मेसेज गर्नु होला। बरु मैले होइन 2-4 हजार साथीभाइलाई दिएकै छु होइन, फिर्ता आओस् नआओस् केही छैन होइन। मैले भन्नु खोजेको चाहिँ म स्मार्ट भएँ होला, स्मार्टनेसलाई चाहिँ, स्मार्टनेस र इमान्दारिता चाहिँ यी दुई फरक चिज हुन्। स्मार्ट मान्छे होइन, अथवा तिमीले भन्यौ भने बाठो मान्छे चाहिँ इमान्दार हुँदैन, नैतिकवान हुँदैन भन्ने कहीँ पनि लेखाएको छैन। त्यो एकदम त्यसमा त्यो केही त्यो दुईवटा बिचको लेना देना नै छैन क्या।
होइन, तपाईँ इमान्दार हुनुहुन्न भन्ने भन्दा पनि अब बाहुन भन्ने बित्तिकै बाठो हुन्छ, चलाख हुन्छ भन्ने त्यो अब हाम्रो सोसाइटीको त्यो सोच छ नि त।
चलाक अब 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 होइन, अब त्यसरी भन्नु हुँदैन कि यो अलिकति रेसियल चिज, साम्प्रदायिक चिजहरू, यो जातीय कुराहरू पनि हुन्छ क्या। किनभने सबै बाहुन होइन, सबै बाहुन के भन्छ एकदमै चलाक, एकदमै स्मार्ट पनि हुँदैनन् होइन। अब सबै बाहुन लाटो, सोझो, इमान्दार पनि हुँदैनन्। अब यो नकाट्नु है प्लिज, यो होइन, यो फेरि जात जातिको कुरामा यस्तो आउँछ। भनेको मतलब एउटा कुनै पर्टिकुलर जात समुदायलाई जोडेर कुनै ट्याग दिनु हुँदैन क्या, त्यो ट्याग दिनु हुँदैन।
हुँदैन होइन, त्यो
त्यो एउटा परम्परागत बोली आएको एउटा मान्यतामा चाहिँ त्यो कुरा गरिएको हो, त्यो स्मार्टनेससँग नै जोडेको हो। अब म त्यसलाई
त्यही हो, त्यस्तो त्यो फेरि यो डिस्क्रिमिनेसनको भाषाले भन्दा पनि तपाईँलाई एउटा
तर होइन, तर यो भाष्य पनि चेन्ज गर्नुपर्छ क्या। यो भाष्य पनि चेन्ज किन गर्नुपर्छ भने मलाई लिम्बूहरूको बाहुन नभन्दा पनि हुन्छ क्या, लिम्बू नै भन्दा भइहाल्यो नि। लिम्बू पनि त स्मार्ट हुनसक्छ, लिम्बू पनि त राम्रो बोल्न सक्छ होइन, त्यसरी भन्दा पनि हुन्छ होइन।
हुन्छ।
सबै बोल्न सक्छ नि, तिमी पनि बोल्न सक्छौ, तिमी नेवार होइन त होइन, तिमी पनि त गरिरहेछौ, यत्रो गरिरहेछौ त, मोरङमा तिम्रो घरमा पनि पुगेको छु, तिम्रो पनि आफ्नो सङ्घर्ष छ होइन, तिम्रो मम्मीलाई पनि भेटेको छु होइन, तिमी पनि मजाले पत्रकारिता गरिरहेछौ। नेपालको के भन्छ ठुल्ठुला राजनीतिक दलका नेताहरूलाई खरो प्रश्न सोध्ने मध्येको तिमी पनि एक हौ होइन। त्यो हिसाबले कुनै पर्टिकुलर एउटा जातिको मान्छेलाई यो धूर्त, यो चलाक, यो सोझो, यो ऊ होइन, नेपालीहरूलाई बहादुर, अब त्यो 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 हुँदैन। हरेक व्यक्तिको अपब्रिङ्गिङ कसरी हुन्छ, उसको हुर्काइ बढाइ, उसको पढाइ कसरी हुन्छ, त्यो अनुसार चाहिँ ऊ अगाडि बढ्ने हो क्या होइन। सबै ताप्लेजुङबाट आएको मान्छे होइन ले म जतिको प्रगति गरेका छैनन्, मभन्दा धेरै प्रगति गर्ने दाईहरू पनि छन्, अरबपति दाईहरू छन्, खरबपति दाईहरू छन्। तिमीले बलबहादुर तामाङको नाम त सुनेकै होला होइन। सबैको समान हिसाबको प्रगति पनि हुँदैन, दुर्गति पनि हुँदैन, सबै समान हिसाबले इमान्दार पनि हुँदैनन्, बेइमान पनि हुँदैनन्। त्यसैले त्यो जाति विशेषलाई चाहिँ त्यसरी जोड्नु हुँदैन।
ठिक छ,
अब मजाको रूपमा भन्दाखेरि लिम्बूहरूको बाहुन भन्दाखेरि चित्त दुखाउने ठाउँ पनि छैन होइन।
मजाकै हिसाबले मात्र लिउँ न यसलाई है।
यसलाई मजाको जस्तो कमेडी दरबारमै मलाई भन्दाखेरि पनि म हाँसेँ, रमाइलो लाग्यो होइन। मलाई चाहिँ त्यो एउटा चाहिँ सटारिकल हो, अलि यो बाठो छ होइन भन्ने हिसाबले हेरे होला होइन। अब बाठो पनि कुन हिसाबको बाठो त्यो हेरे होला, अर्को स्मार्ट नै होला होइन, त्यो कुरा हो।
ठिक छ त, हामी लगभग कुराकानीको अन्तिममै छौँ होइन, लगभग 1 घन्टा भइसक्यो।
ओके ओके ओके।
केही व्यक्तिहरूको बारेमा नि तपाईँको धारणा बुझौँ न, होइन, फोटो बिना पनि त धारणा त भइहाल्छ त दाइ, यो गरिब प्रोडक्सनमा यतापट्टि फोटो होइन, अहिले नराख्ने त यता फेरि अर्को एउटा क्यामेरा राख्नुपर्ने हुन्छ होइन।
खोइ फोटै छैन त अरे। ए ल बुझौँ बुझौँ बुझौँ। यहाँ एउटा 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 चाहिँ राख्नु पर्यो, एउटा एउटा। ए अँ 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 ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
ठिक छ दाइ, यसलाई फोटै नराखिकन होइन तपाईँको धारणा त राख्न सक्यो नि त, तपाईँको दिमागमा छँदैछ को कस्तो हो के हो भन्ने कुरा।
हो, सार संक्षेपमा, सार संक्षेपमा हुन्छ हुन्छ।
हर्क साम्पाङको बारेमा के छ?
हर्क साम्पाङ निडर, इमान्दार र केही भिजन भएका, हठी। अब त्यो हठी भनेको एकदम आफ्नो हठमा रहने, अब त्यसलाई आफ्नो सुविधा अनुसार कसैले व्याख्या गरे पनि हुन्छ होइन। त्यो आफ्नो सुविधा अनुसार भन्नाले कसलाई कस्तो लाग्छ, तर मलाई चाहिँ इमान्दार, अनि के भने अर्को इमान्दार,
हक्की
हक्की होइन, समहाउ पारदर्शी पनि, र एउटा हट होइन, र जब्बर जब्बर किसिमको होइन, त्यो आफ्नो त्यो जुन एउटा दिशा हुन्छ नि, आफ्नो जहाँ कहाँ जाने हो, आफ्नो एउटा भिजनमा आएको कुरामा खासै अरूले चाहिँ त्यहाँ गलत छ सही छ के भने पनि उहाँले मैले यो देखेको भिजन हो, त्यहाँ खाडल छ कि छैन मलाई थाहा छ, म आफै हिँड्छु, धेरै भन्नु पर्दैन भन्ने मुड आफ्नो आफ्नो मुडमा र आफ्नो आफ्नो भिजनमा चल्ने मान्छे, र एकदम सादा, बहुतै सिम्पल, एकदमै सादा सिम्पल।
मुडी
उहाँले चाहिँ केही बोलीमा छुच्चोपना होला, तितोपना पनि होला, तर देशको लागि घात गर्ने, भ्रष्टाचार गर्ने होइन, आफ्नो पुरै आलिसान महल बनाएर महँगो गाडी चढाउँ भन्ने त्यो हिसाबमा उहाँ राजनीतिमा आएको होइन। मैले सङ्गत गरेको हिसाबमा होइन, उहाँलाई त्यो कमाउने यस्तो कुराहरूमा खासै मतलब छैन।
जस्तो उहाँलाई सुझाव,
सुझाव, संसदमा अझै दह्रो खरो रूपमा प्रस्तुत हुनुहोस्, एजेन्डाहरूमा छलफल गर्नुहोस्, तपाईँको पार्टीको अरू सांसदहरूलाई पनि क्रियाशील गराउनुहोस्, तपाईँको पार्टीलाई थप समावेशी बनाउनुहोस्, थप चाहिँ जुझारु मान्छेहरू, थप विज्ञहरूलाई पार्टीमा ल्याउनुहोस् र राम्रो सरसल्लाह, सुझाव र प्रतिक्रिया यदि कसैले दिन्छ भने त्यसलाई सकारात्मक रूपमा लिनुहोस्, लिई पनि राख्नु भएको छ र त्यसलाई कार्यान्वयन पनि गर्नुहोस्। त्यसो भयो भने तपाईँ अझ धेरै माथि पुग्नुहुन्छ। तपाईँ कुनै दिन यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ, बन्नुहोस्, शुभकामना छ।
रवि लामिछानेको बारेमा के छ?
रवि दाई मेरो एकदमै चिनजानको दाई हो। मलाई चाहिँ मैले नभेटेसम्म उहाँले पार्टी खोलेको बेलामा मैले बोलाउँदाखेरि ला दाईले अब एउटा सञ्चारकर्ममा लागेको मान्छे कसैले पत्याउँदैनन् पनि, मैले पनि झन्डै झन्डै अन्डर एस्टिमेट गर्न खोजा रहेछु कि। तर जब दाईसँग भेटेर दाईले इन्टरनेसनल पोलिटिक्सको बारेमा होइन, अनि अबको भिजन, अबको बाटोको बारेमा होइन, हामी जस्तै नयाँ मिडियाको 10-12 जना साथीलाई बोलाउनु भएको थियो कि दाइले, अनि बोलाएर सरसल्लाह सुझाव पनि लिन्छु भन्नुभएको थियो। अनि मसँग भएका कतिपय अनक्लियर कुराहरू होइन, अथवा मैले राख्नुपर्ने केही जिज्ञासाहरू मैले राखेको थिएँ कि, अनि त्यो कुराहरूमा यति मजाले कन्भिन्स गर्नुभयो कि दाइले होइन, ओहो दाइ त यार अर्कै साँच्चै नै सञ्चारकर्मको लागि होइन पोलिटिक्सकै लागि पो आउनु भएको हो कि भन्ने जस्तो त्यहाँ चाहिँ गहिरो गरी मलाई भान भयो क्या वसुन्धरामा भेट्दाखेरि। त्यो हिसाबले उहाँ पनि एउटा हक्की स्वभावको मान्छे हो, आँटिलो स्वभावको मान्छे हो र देशको लागि केही गर्छु भन्ने मान्छे हो र साथसाथै एक हिसाबमा चाहिँ दाइ अलिकति सोझो सोझो पनि हो कि होइन, कतिपय कुराहरूमा जस्तो उहाँका कतिपय जो कुराहरू आए नि त्यो कुरामा चाहिँ जस्तो उहाँ जानेर त्यो कानुनी फन्दाहरूमा फसेको भन्दा पनि कहिलेकाहीँ कानुन बुझ्दिनँ जान्दिनँ भन्नु त एउटा आम नागरिकले पाउँदैन, अझ सञ्चारकर्मीले त झन् भन्नै पाउँदैन। तर पनि कहिलेकाहीँ त्यो अनइन्टेन्सनल रूपमा पनि हुन्छ नि, इन्टेन्सनल्ली मान्छेले गल्ती गर्दैनन्, तर कतिपय त्यस्तो उहाँको लाइफमा उहाँ आफैले पनि भन्नुभएको छ क्या त्यो होइन, मैले यो चिजलाई त यसरी कहिले पनि लिएको थिइनँ भनेर भन्नुभएको छ। त्यो हिसाबले सोझो पनि हो उहाँ र उहाँबाट आशा गरौँ।
सुझाव चाहिँ, सुझाव
सुझाव चाहिँ यो पार्टी जुन तपाईँको पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी, यसको तपाईँ शक्तिशाली सभापति हो होइन, तपाईँको हातमा सबै कुराको कमान्ड छ होइन। अब यो 5 वर्ष कार्यकाल तपाईँहरू नफुटिकन, नजुधिकन, नलडिकन एक ढिक्का भएर बरु तपाईँले यति धेरै त्याग गर्नुभएको छ, अझै कत्रो त्याग गर्नुपर्छ आवश्यक पऱ्यो भने त्यो त्याग गर्नुहोस् रवि दाई। र बालेनलाई पूर्ण रूपमा 5 वर्ष चाहिँ प्रधानमन्त्री बन्ने मौका दिनुहोस्। तपाईँले पार्टी सञ्चालन गर्नुहोस्, सदनमा पनि तपाईँको उपस्थिति छँदै नै छ र तपाईँका चाहिँ मन्त्रीहरूलाई पारदर्शी बनाउनुहोस्, एकदमै के भने एकदम निर्मम तवरले उहाँहरूको कामलाई समीक्षा गर्नुहोस्, आफूलाई पनि समीक्षा गर्नुहोस् र आम जनताले जे अपेक्षा गरेर तपाईँहरूलाई मत दिएको छ त्यो मत अनुसार दायाँ बायाँ नसोचिकन काम गर्नुभयो भने तपाईँ इतिहासमा एउटा साँच्चै नै सम्झन लायक नेताको रूपमा चाहिँ चित्रित हुनुहुनेछ, त्यो सम्भावना छ।
रवि लामिछानेको बारेमा त भइहाल्यो हैन, बालेन शाह भावी प्रधानमन्त्री।
भावी प्रधानमन्त्री बालेन शाहको बारेमा भन्दाखेरि चाहिँ मैले एकचोटि अन्तर्वार्ता गर्दाखेरि सर्ट भेट भएको थियो, एकदम सिम्पल मान्छे, एकदमै शालीन ढङ्गले बोल्ने। अनि हाम्रो तत्कालीन मेयर हर्क साम्पाङसँग पनि म भेट्न गएको थिएँ कि एकचोटि उहाँ मेयर भएको बेलामा, त्यतिखेर पनि उहाँले त्यहाँ राम्रो स्वागत गर्नुभएको थियो। अनि त्यस्तो धेरै बोल्ने मान्छे चाहिँ आज जुन मिडियामा आउनु भएन, बोल्नु भएन भनेर भन्नुहुन्छ नि, त्यस्तो अलिअलि इन्ट्रोभर्ट हो कि जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्छ। र उहाँ पनि जनताको आशाको केन्द्र हो, यत्रो धेरै मत दिनुभएको छ। रास्वपाको जुन आजको यो वजन छ त्यो अझै बढ्नुमा बालेन शाहको 65% भूमिका छ कि जस्तो लाग्छ मलाई। त्यो हिसाबले उहाँ एउटा करिज्मेटिक लिडर हुन सक्ने सम्भावना भएको एउटा चाहिँ व्यक्ति हो। यङ हुनुहुन्छ, मेरोभन्दा पनि सानो एज हो होइन। यो एजमा जोस हुन्छ, जाँगर हुन्छ, सबै कुराहरू हुन्छ होइन, आँट साहस सबै कुराहरू पनि हुन्छ। र फेरि ब्याकग्राउन्ड इन्जिनियर भएकोले, सिभिल इन्जिनियर भएकोले धेरै कुराहरू कन्स्ट्रक्सनसँग रिलेटेड धेरै कुराहरूमा उहाँको ज्ञान पनि छ। सो एउटा सम्भावना बोकेको मान्छे नै हो अनि त्यही नै हो, राम्रो हुनुहुन्छ। राम्रो सुझाव त त्यही नै हो, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र उहाँ अहिले वरिष्ठ नेता हुनुहुन्छ, भोलिको दिनमा पार्टीमा काम गर्दै जाँदाखेरि होइन हामीले विगतमा देखेको कुराहरू भन्नुपर्ने हुन्छ नि त।
सुझाव
दुईटा पर्सनालिटीको टकराव आउला होइन, त्यो बेलामा रवि दाईले तपाईँको लागि के त्याग गर्नुभएको छ त्यो सम्झिनु होला होइन। उहाँले भन्नुभएको थियो नि, रवि दाई तपाईँ थाक्ने मान्छे होइन, के भन्नुभएको थियो कि तपाईँ हामी चुनाव जितेपछि मजाले आराम गरौँला भनेर त्यो एउटा सौहार्दपूर्ण सम्बन्ध पनि उहाँले उहाँप्रति देखाउन खोज्नु भएको थियो नि त। त्यो हिसाबले मिलेर जाने कुरामा अनि आफू धेरै चाहिँ के भन्छ आफ्नो मात्रै सबै कुरा हो, मै खतरा हो, मैले मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी मेरै कारणले गर्दाखेरि मात्रै यत्रो धेरै मत आएको भन्ने त्यो अहमता चाहिँ उहाँमा आउनु भएन, सायद आउँदैन होला। त्यो भएर मिलेर उहाँहरू जानुभयो भने इतिहासले सम्झिनेछ दुवैजना महत्त्वपूर्ण मान्छेहरूलाई।
जस्तो नि दाइ अन्तिममा यो निर्वाचन जुन भर्खरै सम्पन्न भयो होइन, यो निर्वाचनमा नि कोही व्यक्ति तपाईँले मनले खाएको, जो व्यक्तिसँग तपाईँसँग आश भरोसा थियो होइन, यो व्यक्ति चाहिँ निर्वाचित हुनुपर्थ्यो है, जनताले यत्तिको व्यक्तिलाई चाहिँ निर्वाचन गर्नुपर्छ है भनेको व्यक्ति, तर होइन त्यो सफलताभन्दा बाहिर रहेको कोही छ?
कुलमान घिसिङ, त्यो त आम जनताले भनिराखेको छ नि, यत्रो हामीलाई उज्यालो दिनुभएको थियो होइन, उहाँ निर्वाचित हुनै पर्थ्यो, कुन क्षेत्रबाट समानुपातिकबाट हुनुपर्थ्यो कि केबाट भन्ने छैन, तर प्रत्यक्षबाटै आम जनताले उहाँलाई, उहाँ जतिको मान्छेलाई जिताएको भए चाहिँ सदनमा उहाँको प्रस्तुति, भोलि उहाँले गर्ने केही काम कुराहरूमा पनि साँच्चै नै त्यो उहाँप्रति पनि नेपाली जनता we are thankful to you mister Kulman Ghising भन्ने किसिमको त्यो एउटा चाहिँ सन्देश जान्थ्यो। तर उहाँ हार्दाखेरि चाहिँ अलिकति नरमाइलो लाग्यो। त्यसको मतलब फेरि राजुनाथ पाण्डे केही पनि होइन, उहाँको केही योगदान छैन भन्ने डेफिनेटली होइन, किनभने उहाँको पनि आफ्नो स्थानमा होला अब। तर पर्सनल्ली चाहिँ मलाई कुलमान घिसिङले चाहिँ जित्नु पर्थ्यो, जित्दिए हुन्थ्यो भन्ने लागेको थियो। अलिक दुःख लाग्यो उहाँ निर्वाचित नहुँदाखेरि। अब भलै त्यो पास्ट भइसक्यो, अब फेरि कहिलेकाहीँ एउटा हारले अर्को ठुलो जितको प्रतीक्षा गरिरहेको हुनसक्छ क्या जीवनमा, होइन? एउटा असफलताले अझ ठुलो सफलताको प्रतीक्षा गरिरहेको हुनसक्छ क्या। त्यो हिसाबले उहाँ अब अर्को ठुलो सफलताको सायद होइन त्यो मार्गमा हुनुहुन्छ, तर त्यसको लागि उहाँले पनि पाठ सिकेर अगाडि बढ्नुभयो भने साह्रै राम्रो हुन्छ।
हुन्छ दाइ, समय दिनुभयो, अब यो व्यस्त समय तपाईँको, Thank you दाइ।
Thank you so much.
ल
ल हात मिलाउँ, किशोरको पनि राम्रो होस्, शुभकामना छ होइन, सबै राम्रो होस्, शुभकामना छ।
हुन्छ मेरो दाइ,
एकदम रमाइलो भयो, गजब भयो। मलाई पडकास्ट चाहिँ मनपर्छ के भने आफूले गर्न पनि मनपर्छ, अरूकोमा साथीभाइकोमा गएर, अस्ति सजनजीकोमा गएँ, अब त्यत्रो धेरै कथाहरू खासै केही पनि छैन नि त, जहिले पनि सङ्घर्षको कुरा, चप्पल लाएर आएको अथवा जे भए पनि एकदम लो इन्कमबाट कसरी सङ्घर्ष गरेर यो भयो, अनि परिवार कसरी सम्बन्ध विच्छेद भयो, घर कसरी, गाडी कसरी, त्यही नै मेरो दोहोरिराखेको हुन्छ क्या।
ठिक छ दाइ।
अब अहिले चाहिँ अब एउटा नयाँ मसला पनि भनौँ आयो होइन।
इसो
ठिक छ, अब जे जतिले हेर्नुहुन्छ, केही गल्ती कमी कमजोरी भयो भने, कसैको चित्त दुख्यो भने क्षमा प्रार्थी छु। म एउटा व्यक्ति कहिले पनि पूर्ण हुँदिनँ, मलाई चाहिँ त्यस्तो लाग्छ। ममा पनि केही अपूर्णताहरू, ममा केही फ्लज पक्कै पनि छन्, तर पनि म एउटा असल मान्छे, राम्रो मान्छे, कसैलाई क्षति नपुर्याउँ, कसैलाई हुन्छ नि तितो भएर नबोलाउँ, कसैको पनि चित्त नदुखाउँ भन्ने सोच भएको मान्छे। त्यो हिसाबले त्यही रूपमा हेरिदिनु होला। मान्छे हो, कहिलेकाहीँ गल्ती कमी कमजोरी हुन्छ र यो फेजमा, यो एजमा पुगिसकियो कि अब चाहिँ हुन्छ नि सरी यार किशोर भाइ भनेर ढोग्न पनि सक्ने एजमा पुगिसकेँ क्या म। भनेको त्यो भनेको मेरो लाइफको बुझाइहरूले मलाई त्यतिसम्म पुर्याइसक्यो क्या।
उमेरले पनि
मैले केही गल्ती गरेँ भने
मैले दाइ यो जाँदा जाँदै एउटा कुरा सोध्न बिर्सेछु क्या, नयाँ जिन्दगी चाहिँ कि दाइ अब फेरि बिहे गर्दै हुनुहुन्छ भन्ने नि सुनेको थिएँ।
ल ल भनौँ त, निम्ता आइहाल्छ, तर अब बिहा गरियो भने तडक भडक सहित चाहिँ नगर्ने भन्ने हो। एउटा मलाई माया गर्ने पात्रको खोजी निरन्तर जारी छ।
खोजीमै हो कि पाइसक्नु भएको कि?
होइन, खोजीमै छु। यो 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 पनि कस्तो किसिमको, यो त अद्भुत किसिमको चिज हुँदो रहेछ क्या यो खोजी भन्ने पनि होइन।
नभेटेकै हो त दाइ?
नभेटेकै त होला नि होइन। होइन, यस्तो छ नि त, भेटिएर छुटिनुभन्दा नभेटिएकै जाति हुन्थ्यो भनेर पछि गीत गाउनुभन्दा
भनेपछि दाइ भ्याकेन्सी हो भने बरु सिधा भनौँ कस्तो खालको, कति उमेरको, छुच्ची छुच्ची फुच्ची फुच्ची।
होइन, मलाई खासमा भन्यो भने भन्दा भने जस्तो हुन्छ, परिवारले मान्नुहुन्छ मान्नुहुन्न आफ्नो ठाउँ छ, तर उमेर, जात होइन, यो चिजहरू, पढाइ, धन सम्पत्ति, दौलत, सम्बन्धको लागि चाहिँ मसँग जोडिने सम्बन्धको लागि चाहिँ त्यति ठुलो कुरो होइन। इभन सुन्दरताको कुरा, यो चिजहरू होइन, यस्तै हुनुपर्छ उस्तै हुनुपर्छ, त्यो चिज चाहिँ त्यो एकदम ढोङ्गी भएको जस्तो लाग्यो होला होइन। तर मलाई मनपर्ने मान्छे हुनु पऱ्यो क्या। अब मलाई मनपर्ने मान्छे कस्तो भन्दाखेरि अब यो यी फिचरहरू बिना पनि भयो, यो फिचरहरू सहितको पनि भयो, तर मलाई चाहिँ मेरो मनले ओहो ल ठिक छ यतिको भन्ने हुनु पऱ्यो क्या।
त्यही त, त्यो चाहिँ कस्तो हुँदा चाहिँ हुन्छ त?
कस्तो हुँदा भन्नाले त्यो परिस्थिति आउँछ नि, जुर्छ नि, त्यो त कुनै एउटा बिन्दु हुन्छ कि कहिलेकाहीँ त्यो बिहा गर्छु भनेर प्लान बनाएर पनि हुँदैन, गर्दिनँ भनेर चुपचाप बसिरहेको बेला ठ्याक्कै अहिले म यहाँबाट निस्केर तल जाँदा जाँदै कोही मान्छे भेटिन सक्छ, त्यो मान्छे मन पर्न सक्छ, अनि कुरा गर्दै जाँदाखेरि ल यो मान्छे नै मेरो लागि चाहिँ जीवनसाथी हो भनेर त्यसरी सोच्न सकिन्छ।
यही हो भन्ने छैन परिस्थिति।
अहिलेसम्म त छैन।
ल ठिक छ दाइ, त्यसको लागि पनि तपाईँलाई शुभकामना छ।
ल ल ल शुभकामना लागोस् है।
ल thank you so much दाइ। ल ल ल दाइ ल।
ल ल, thank you very much. ल।